दोस्रो पटक मात्रै यत्रो मान्छेको अगाडि बोलिरहेको छु। मैले धेरै तयारी भन्दाखेरि पनि रिपोर्टिङमा जे जे कुरा मैले देखेँ, जे जे कुरा पढेँ अलिअलि, त्यही कुरा म यहाँ भन्छु, आफूले जानेको मात्रै। खासमा हिजोदेखि बिहानसम्म मैले नेपालको संविधान 2015देखि 63 अहिलेको संविधानसम्म, अहिलेको संविधान त म दिनदिनै पढिरहेको हुन्छु, त्यसम्म यसो विचार गरेर यसो फर्केर हेरेँ। 15 सालमा चाहिँ नागरिकता सम्बन्धी छुट्टै संविधानमै लेखेको थिएन, कानुनले व्यवस्था गर्ने भनेर लेखेको थियो। 19 सालमा मैले ठ्याक्कै विषय नै प्रवेश गरेको, अनि 19 सालमा के लेखाएको छ भने आमा र बाबुबाट नेपालमै जन्मेको, आमा वा बाबुबाट नेपालमै जन्मेको मान्छे चाहिँ नेपालको नागरिक हुनेछ भनेर लेखाएको छ। तर कानुनमा गइसकेपछि बाउलाई मात्रै चिनेको छ, आमालाई छोडिदिएको छ। बाउको सन्तान मात्रै नेपालको नागरिक हुनेछ वंशजको आधारमा भनेर लेखाएको छ। 47 सालको संविधान त्योभन्दा पनि के भन्छ त्यसलाई रिग्रेसिभ छ, त्योभन्दा पनि अझ पछाडि फर्केर आमाको कतै पनि संविधानमा नामै छैन, आमाको सन्तान नेपालको नागरिक हुनेछ भनेर लेखेकै पनि छैन, संविधानमै लेखेको छैन। अब 63 सालमा आएर कस्तो रहेछ भने 19 सालको जस्तो व्यवस्था छ कि हामीले 63 सालको संविधानमा आमालाई रिकग्नाइज गर्यो है भनेर भन्यौँ, तर ठ्याक्कै व्यवस्था चाहिँ कस्तो छ भने 19 सालको संविधानको जस्तो छ। त्यसमा पनि आमा वा बाबुको नामबाट नागरिकता दिने त भनेको छ, तर घुमाई फिराइकन सबै त्यो अब विदेशी सन्तानलाई नदिने के नदिने भनिकन 19 सालकै संविधान व्यवस्थाहरूलाई रिपिट गराए जस्तो छ कि सारमा जाँदाखेरि चाहिँ अझै पनि तपाईँ गएर संविधानलाई लिएर देखाएर, कानुनलाई देखाएर गएर आमाको नामबाट नागरिकता लिन गाह्रो छ। अहिलेको संविधान पनि 63कै निरन्तरता जस्तै हो। यो चाहिँ सर्व संविधान हेर्दाखेरि यस्तो छ भने। अनि मैले यो नागरिकता बुझ्न, नागरिकता भनेको सुनेको चाहिँ पहिलोपटक आफ्नै नागरिकता लिन जाँदाखेरि हो। बुवाले लिएर जानुभयो, 2 घन्टामै नागरिकता पाएँ, किनभने मेरो बुवा अगाडि हुनुहुन्थ्यो, आमालाई सोधेन, अनि मलाई आमालाई सोध्नुपर्छ भन्ने पनि थाहा थिएन। अनि नागरिकता सम्बन्धी बुझेको चाहिँ मैले 2000 यो संविधान बन्ने बेलामा र र वाको विभेद थियो नि, जुन आमा र बाबु मात्रै, आमा र बाबुका सन्तानलाई मात्रै नेपालको वंशजको नागरिकता दिने भनेर जुन लेख्यो, त्यसमा धेरैले विरोध जनाए, किनभने त्यसले पुरुषका सन्तानलाई पनि गाह्रो थियो कि, त्यही भएर धेरैले विरोध जनाएका थिए त्यो बेला है। अनि त्यसपछि मैले त्यहाँबाट रिपोर्टिङ गर्न थालेँ। त्यसपछि बल्ल मैले बुझ्न थालेँ नागरिकता भनेको के हो भनेर। अब हाम्रो संविधानमा महिलालाई समान अधिकार, के अरे पुरुष र महिला समान हुन् भनेर लेखा चाहिँ मैले त्यहाँनिरबाट बुझेको कसरी हो भनेर भन्छु। महिला के अरे महिला पुरुष समान, हाम्रोमा कुनै पनि हिसाबले भेदभाव गर्न पाइने छैन भनेर संविधानको कति धारा सुरुमै मौलिक हकमा लेख्यो। तर त्यही मौलिक हकलाई नागरिकतामा आउँदाखेरि चाहिँ काट्यो कि अन्त जे लेखिएको भए पनि भन्ने कानुनी भाषा हुन्छ। त्यस्तै गरी के भन्यो भने बाउको पहिचान छैन, कुनै पुरुषको पहिचान तिमीसँग छैन भने तिमी नेपालको नागरिक होइनौ भन्ने हिसाबले हाम्रो नागरिकताको व्यवस्था गरेको छ। अब मैले त्यसरी बुझेँ अनि त्यसै अनुसार रिपोर्टिङ गर्न थालेँ, किन आमाको नाम छैन, किन आमाको नामबाट बच्चाहरूलाई नागरिकता लिन जाँदाखेरि सिडिओले तिमी कोसँग सम्बन्ध थियो र यो बच्चा जन्म्यो भनेर डाइरेक्ट सोध्छ। त्यस्ता सोधेका मान्छेहरूसँग पनि मेरो भेट भयो। मलाई त सिडिओले यसरी सोध्यो होइन, अनि त्यस्तो भयो। अब अनि त्यो बेलामा र र वाको बहसमा मैले नेताहरूलाई सोध्न थालेँ, आमाको नामबाट सजिलै नागरिकता दिनपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन भनेर मैले को कोलाई सोधेँ भने रमेश लेखकलाई सोधेँ, के अरे प्रदीप गेवालीलाई सोधेँ, अनि त्यसपछि लगायत धेरै धेरै नेताहरूलाई सोधेँ, रिपोर्टिङ पनि गरेको छु। उनीहरूले के भन्छ भने होइन होइन हामी चाहिँ आमालाई र बालाई बराबर देख्छौँ। अनि उनीहरू पुरै समानताको ठुलो ठुलो नाराहरू मलाई फोनमा सुनाउँछ कि म त खत्रै भने त यो त यस्तो विरोधी होइन रहेछ भन्ने लाग्छ। अनि फेरि पछि त आउँदैन कहिले पनि, त्यो संविधानमा त झन् कस्तो बनाएर लेख्यो भने र र वाको ल बल्ल बल्ल वा राख्यो, किनभने पुरुषहरूले नि विरोध जनाए। त्यहाँ नै प्रदीप गेवालीहरूले, रमेश लेखकहरूले यसले त हामीलाई अप्ठ्यारो पर्छ भने कि हामीलाई अप्ठ्यारो पर्छ, उनीहरूलाई अप्ठ्यारो परेपछि र हटाइयो।
अनि हामी सबै अलिअलि जाने बुझेकाहरू रको सट्टा उहाँ आयो अब भनेर मक्ख पऱ्यौँ होइन। अनि त्यसपछि त्यहीँनिर के भयो भने विदेशीबाट जन्मिएको नेपाली महिलाको सन्तानलाई चाहिँ अङ्गीकृत दिने भनियो। अब संविधान के अरे र होइन आमा र बुवालाई बराबर बनाइयो है हामीले भनेर अब हामीले समानताको कुरा ल्यायौँ भनेर ढोल पिटियो। तर त्यहीँनिर विभेद के गरियो भने आमाको नामबाट के अरे आमाबाट जन्मेका विदेशी बाबुका सन्तानलाई अङ्गीकृत, बाबुबाट जन्मेका विदेशी नागरिकका सन्तानलाई चाहिँ वंशज नै ठोकिदियौँ हामीले। संविधानको त्यो अब विभेदकारी धारा त्यहाँबाट, विभेदकारी प्रावधान त्यहाँबाट सुरु भयो र त्यसैको निरन्तरता अथवा त्यसैलाई अझ बढी रिग्रेसिभ बनाएर त्यसको कार्यान्वयन गर्न अहिलेको कानुन बनाइयो होइन। त्यही हो है मैले बुझेको। अनि अब म अब त्यहाँ आजसम्म बाहिर मात्रै थिएँ, संसद बाहिरको रिपोर्टिङ मात्रै गरिरहेको थिएँ, संसदभित्र कस्तो चलिरहेको थियो भन्ने मलाई थाहा छैन। अनि त्यहाँनिर के भयो भने धेरै सन्तान बाबुको पहिचान नभएका धेरै सन्तानले नागरिकता पाएका छैनन्, तिमीहरूले किन आमा र यसलाई एडजस्ट गर्दैनौ भनेर त्यतिखेरै संविधान बनाउने बेलामै छलफल चल्यो, भित्रभन्दा बाहिरबाट चल्यो। भित्र महिलाहरूले चाहिँ होइन उहाँ बनाएको रहेछ अब त भयो, महिला सांसदहरू त्यस्तो भन्नुहुन्छ क्या बाहिर, होइन हाम्रो भयो नि सवालजी, एकदमै राम्रो गर्दैछ अहिले उहाँ बनाइदिइसक्यो भनेर मक्ख पर्नुभयो उहाँहरू। तर के गरेछ भने उनीहरूले बनाउने बेलामा बाबुको नेपालमै जन्मेको, नेपालमै हुर्केको र बाबुको पहिचान नभएका महिला नागरिकका सन्तानलाई उनको नाम आमाको नामबाट नागरिकता दिने भनेर प्रावधान हालेछ। त्यसो भएपछि त बाबुको पहिचान अनिवार्य भयो। अब कसो भयो भने बाबुको पहिचान नभएकालाई आमाकै नामबाट दिने, किनभने गएर आमाले भन्नु पर्यो मलाई यस्तो भएको थियो यस्तो भएको थियो, अनि त्यसपछि त्यही भएर मलाई नागरिकता देऊ भनेर माग्नु पर्यो। तपाईँको नागरिकता देखाएर उसले दिन्न। अब बाको नागरिकता अब कसरी अनिवार्य भयो भन्दा, सरी म
हुन्छ।
के अरे बाउको पहिचान छैन भने गएर भन्न पर्यो, छ भने देखाउन पर्यो। त्यहाँ त त्यसरी अनिवार्य गर्यो क्या हामीलाई, तिमीहरूलाई बाउको पहिचान नभएकालाई नि आमाको नामबाट नागरिकता दिने भयो नि भन्दै ढोल पिट्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा जाँदाखेरि चाहिँ त्यसरी च्याप्ने के। अस्ति दिप्तीजी भन्दै हुनुहुन्थ्यो, अब त झन् बाउको पहिचान नभएका र बाले नहेरेका सन्तान के अरे सन्तानलाई त झन् गाह्रो भयो क्या अब अहिलेको यो व्यवस्थाले। अनि त्यस्तो छ यो व्यवस्था त्यस्तो हो। अनि संसदमा अहिले कसरी बहस चलिरहेछ, कति त मैले लेखिराखेको छु सेतोपाटीमा। महिला सांसदहरू, अब महिला सांसदबाट सुरु गरौँ, किनभने यो नेपाली समाजको मुद्दा होइन, धेरै जसोलाई त्यही लाग्छ यो महिलाको मुद्दा हो। किनभने महिलाका सन्तानले नागरिकता पाउँदैनन्, पुरुषकाले त मजाले पाउँछन्, उनीहरूले जतिवटासँग बिहा गरेर छोडेर हिँडे पनि उनीहरूको नाम खोजी खोजी आउँछ राज्य, उनीहरू छोडेर गए पनि खोजी खोजी आउँछ, छोडेर नगए पनि उनीहरूको नामबाट सजिलै नागरिकता दिन्छ। त्यसैले यो पुरुषको भएको छैन अहिलेसम्म। पब्लिकको प्रत्युष दाइलाई हामीले गाली गर्नुको कारण त्यही हो, मैले हरिदाईलाई पनि गरेको छु, अरूलाई पनि गरेको छु, किन तपाईँहरू बोल्नुहुन्न, किनभने तपाईँको इस्यु होइन यो भनेर सोध्छु त म। अनि त्यो उसको के अरे संसदमा पनि केटाहरूको राष्ट्रियता हो, आमाको नागरिकताको रोइलो हो। मैले हेर्दाखेरि म 3-4 दिन गएँ जम्मा यो यसको बहसमा, अनि त्यसमा चाहिँ त्यही छ, कसो एकपल्ट कसरी बहस भयो भने टाइम धेरै भयो,
होइन, ठिक छ।
यसरी पहिलो सुरुमा जाँदाको दिन कसरी बहस भइरहेको थियो भने नेपाली यही इस्युमा बहस भइरहेको थियो। नेपाली महिलाहरूलाई संविधानदेखि नै विरोध के अरे विभेद छ भनेर थाहा छ के महिला सांसदहरूलाई पनि थाहा छ, पुरुष सांसदहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन। अनि महिला सांसदहरू संविधान नै चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। संविधानदेखि नै विभेद छ, त्यही भएर त्यसलाई संविधान संशोधन गरेर त्यो विभेदकारी धाराहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने त्यहाँ त्यो छलफलमा कुरा उठ्यो। अनि एकजना सांसद, महिला सांसदहरू त्यसो सबैले त्यही भन्नुहुन्छ, अनि त्यसको किन के कसो केही पनि भन्नु हुँदो रहेनछ, यसो भाषण टाइपले भन्नुहुन्छ। अनि पुरुष सांसदहरू पनि ए है महिलाहरूलाई त्यस्तो हुँदो रहेछ, त्यस्तो त कहाँ भयो त, नेपाल विदेशीका सन्तानले पो नागरिकता नपाउने, तर नेपाली महिलाका सन्तानलाई त दिन पर्यो, हो हो संविधान संशोधन गरौँ।
उम्,
होइन, त्यो के भन्या हो, त्यसको अर्थ के हुन्छ, उहाँलाई केही पनि थाहा छैन। अनि त्यो त्यसरी कुरा हुन्छ। म त पुरै संविधान संशोधन गर्न थालेछन् भनेर मक्ख परेँ क्या एकछिन चाहिँ, किनभने विभेद त हामीलाई संविधानदेखि छ नि त। अनि त्यही भने सक्यो। अब के अरे हाम्रो त्यो राम्रोसँग त्यो कुरामा अडान लिने, त्यसलाई यो धारामा त यहाँभन्दा बढी गएर कुरै नगरौँ भन्ने चाहिँ कसैले गरेको देखिनँ। बिन्दा पाण्डे अलि बोल्नु हुँदो रहेछ अलिअलि, बिन्दा पाण्डेले चाहिँ राखेको होइन होइन यो यसमा चाहिँ हाम्रो सहमति छैन, त्यो नलेख्नुहोस् है भन्नेको देखाएको थिएँ। अरूले चाहिँ होइन मिलाएर जाऊँ न त, यसमा चाहिँ बाबुको अब जस्तो पुष्टि गर्नुपर्ने छ नि, बाबुको के अरे बाबुको पहिचान कस्तो व्यवस्था थियो भने विधेयकमा बाबुको पहिचान नभएको पुष्टि गर्नुपर्ने भनेको यसलाई बाउ यसले आफ्नो बच्चाको बाउहरू चिन्दिन है भनेर कतैबाट सिफारिस लिएर आउनुपर्ने थियो। त्यसैमा उनीहरूले संविधान संशोधनसम्म गए कुरा गरेर। अनि अब त्यो शब्दले महिलाहरूलाई अपमान गर्यो, उनीहरूको आत्मसम्मानमा चोट पुग्छ भनेर त्यो धारा त्यो व्यवस्थालाई हटाउन खोजिएको। महिलाहरूले नै के भन्नुहुन्छ, अलि सम्मानजनक शब्द राखौँ, विभेदकारी कुरा हटाउँ होइन कि यसलाई महिलाहरूलाई अपमान भयो अब सम्मानजनक शब्द राखौँ भन्नुहुन्छ क्या। अनि त्यसरी त अब उनीहरूले त झन् त्यसैमा कस्न खोज्छन्, आफूले पनि कस्नु नि छैन, त्यो पनि कस्नु छ। त्यहाँ कस्नु यो कुरालाई महिलालाई नागरिकतामा समानता दिनपर्छ भन्ने कुरामा कसेर जाने कोही पनि छैन भित्र। अनि त्यो अब कानुन भनेको के हो भने कमा वा त्यो थाहा भइहाल्यो, र र वाले मात्र त्यत्रो धेरै उ भयो, कमाले पनि अर्थ राख्छ। त्यो कमा कमामा शब्द शब्दमा गएर त्यसको अर्थ लाएर भोलि बिहान एउटी आमा नागरिकता लिन जाँदाखेरि ती शब्दको व्याख्या कसरी कर्मचारीले गर्छन् भन्ने कुराको हेक्का चाहिँ सांसदलाई छैन, न महिला सांसदलाई छ न पुरुष सांसदलाई छ। अब पुरुष सांसदहरूलाई चाहिँ त्यति धेरै अब कोही कोही चाहिँ होलान्। अब जस्तो अस्ति के भयो भने नवराज सिलवाल हुनुहुन्छ नि हाम्रो, महिलाहरूलाई यसले एकदमै गाह्रो हुँदो रहेछ, यसलाई संविधान संशोधन गरिदिउँ ल भन्नुभयो है। त्यो भनेको त्यो सबै सांसदहरूको त्यस्तै देखिन्थ्यो कि मैले उहाँको उदाहरण। अनि अब हिजोको बहसमा, अस्तिको बहसमा उहाँ ढिलो गरी आएर के भन्नुभयो भने अरू मलाई उहाँले अस्ति संविधान के थाहा छैन भने मैले अस्ति संविधान संशोधन गर्न बोलेको थिएँ र किन बोलेको थिएँ, किन संशोधन गर्न बोलेको थिएँ भन्ने उहाँलाई थाहा छैन। उहाँले के भन्नुभयो भने आएर होइन अरू मलाई केही थाहा छैन, तपाईँको यहाँ के बहस भइरहेछ भन्ने पनि थाहा छैन, तर यो महिलाहरू 16 वर्षमा के अरे भिसा लिने अनि युरोप र कहाँ कहाँ खाडी फलानु देशमा जाने अनि त्यहाँ बच्चा बोकेर आउने र नेपालमा आएर नागरिकता दिलाउने काम बन्द हुनपर्छ, मलाई अरू केही थाहा छैन भन्नुभयो कि। अनि अब अर्को कुरा उहाँले त्यस्तो भन्नुभयो। अनि अरूले त अझ त्यहाँ के भने त्यो पुष्ट जब यही बेलामा खाइहाल्छु। अनि त्यहाँ कस्तो भयो भने जब पुष्टि गर्नुपर्ने र नपर्ने भन्ने इस्युमा अस्ति पनि फेरि छलफल गर्यो, पुष्टि गर्न पर्ने व्यवस्था झिकेर बेहोरा खुलाउन पनि राखेको छ। बेहोरा खुलाउने भनेको पनि त्यही हो, फेरि पुष्टि गर्ने नै हो क्या। किन तैँले बाउ यसको बाउको पहिचान गर्न सक्दिनस् त भन्, तेरो आमा मर्या रहेछ भने तेरो आमाले किन तेरो बाउ पहिचान गर्न सकेको थिएन ल भन् त भनेर छोराछोरीलाई भन्ने हो गएर। त्यो कारण मेरो म त्यो बेलामा मलाई सामूहिक बलात्कार भएको थियो, त्यही भएर मैले को कोले मलाई त्यस्तो गरे मलाई थाहा छैन, यो बच्चा कसको हो पनि मलाई थाहा छैन भनेर आमाले उभिएर भन्न पर्ने भयो क्या। अब त्यसपछि बल्ल बाउको पहिचान नभएको आमाको नामबाट नागरिकता पाइने भयो। अब हो यही इस्युमा छलफल चलिरहेको थियो। अब कङ्ग्रेसको दिलेन्द्र बडुले यो पुष्ट्याइ तपाईँहरूले किन झिक्नुहुन्छ भन्नुहुन्छ क्या। अनि आमाले गरेको सो घोषणा कसरी पत्याउने, यो पत्याउन मिल्छ, हामीले किन मान्ने, हाम्रो राज्यले किन मान्ने भन्नुहुन्छ। अनि त्यसमा कोही पनि कसैलाई पनि मतलब छैन, यसरी त हुन्न भन्नुभयो। अब त्यो त भयो। अनि त्यसपछि अब झपट रावल त पहिलेदेखि यति धेरै यति अस्ति पनि बिन्दा पाण्डे हुनुहुन्थ्यो, उहाँले थर्काउनु भएको थियो, तिमी जे पनि नबोल भनेर यति धेरै सुन्नै नसक्ने कुराहरू गर्नुहुँदो रहेछ कि त्यहाँ। केटाहरू के अरे केटाहरू केटीहरूलाई के अरे के गर्दै हिँड्छन् अनि त्यसपछि कहाँ भाग्छन्, अनि तिनीहरूलाई अहिले नागरिकता दिने बेलामा तिनै भागेका बाउहरूलाई लिएर आउनुपर्छ भन्नुहुन्छ क्या खुलम खुला। अझ त्यहाँ मात्र बेविचार बढ्छ। अब भनेको संसदमा महिलाहरूलाई आमाको नामबाट नागरिकता बाउको पहिचान नखोलिकन आमाको नामबाट नागरिकता दिने भने समाजमा व्यभिचार बढ्छ भन्नुभयो। त्यहाँ दुईजना सांसद महिला हुनुहुन्थ्यो, ती सभापति सहित, कसैले पनि अब्जेक्सन जनाएन। हामीले बोल्न मिल्दैन नि होइन त्यो उसमा हामी बोल्न मिल्दैन, कसैले पनि त्यो व्यभिचार बढ्छ, बाउको पहिचान नखुलाउने के अरे खुलाउन नपरेदेखि समाजमा व्यभिचार बढ्छ भनेको के हो? त्यो कुरामा न कसैलाई त्यहाँभित्र न कोही सांसदहरूले तैँले नचाहिने कुरा बोलिस् भनेर उनीहरूलाई भन्छन्, न मैले यस्तो बोलिराखेको छु है भनेर उनीहरूलाई थाहा हुन्छ। अनि उनीहरूले हाम्रो नागरिकताको कानुन बनाइरहेको छ र हामीलाई तिमीहरू बलात्कारमा नपरिकन तिमीहरूले आफ्नो बच्चालाई के अरे आफ्नो बच्चालाई आफ्नो नामबाट नागरिकता दिलाउन पाउँदैनौ भन्छन् भन्ने कानुन ल्याउँछन्। हाम्रो राज्यको भाषा घुमाउरो तरिकाले त्यही हो भन्ने मैले बुझ्छु है खासमा। अनि त्यस्तो छ। अब यसरी नागरिकता सम्बन्धी कानुन बनेको छ, बन्दैछ, आज पनि छलफल छ। अब के हुन्छ? अब आमाले बाउको पहिचान नखुलाइकन नागरिकता पाइने अवस्था अझै पनि आउँदैन, यसपछि पनि आउँदैन भन्ने लाग्छ। मेरो चाहिँ सक्यो। अब
शोभाजीलाई धन्यवाद। अब सुबिनजीको पालो।
कतिको बुझ्यो थाहा छैन।
एकदम बुझियो, एकदम बुझियो। तपाईँको पालो। दिदीजी आइपुग्नु भएको छ। मैले उहाँ आउनुभन्दा अगाडि उहाँको परिचय दिँदाखेरि उहाँलाई मैले मेरो भाषामा फाइटर भनेँ, त्यही नै अप्रोप्रिएट वर्ड हो। सुबिनले बोल्नुहुन्छ अनि अन्जिता अनि दीप्तिले बोल्नुहुन्छ। सुबिनको पालो।
Thank you. शोभाजीले I think एकदम राम्रो कन्टेक्स्ट सेट गरिदिनु भयो, because ठ्याक्कै संविधान बन्दाखेरिको जुन र वा एभ्री डे हामी ओके
अलि स्वर ठुलो यतातिर।
एभ्री डे चाहिँ आज र भोलि वा अनि पछि सब, जस्तै फर इक्जाम्पल संविधानको जुन पहिलो ड्राफ्ट बनेको थियो र जुन सुझाव सङ्कलन समितिमा जुन ड्राफ्ट गएको थियो त्यसमा र नै थियो, आमा र बाबु भन्ने नै थियो। अनि सुझाव सङ्कलनको समयमा चाहिँ विभिन्न हियरिङहरू हुँदाखेरि चाहिँ वा भन्ने ठुलो प्रोटेस्ट पनि भयो र वा भन्ने सुझाव आउँदाखेरि त्यसपछि यो प्रावधान चेन्ज गरिएको थियो है। र अहिले चाहिँ म आफ्नो मन्तव्य चाहिँ यही विषयमा यही तपाईँको दिनुभएको कन्टेक्स्टलाई नै अगाडि बढाउँदै र तपाईँले भन्नुभएको कुरा कुनै पनि रिपिट नगर्दै, किनभने त्यही पुरुषले बोल्दाखेरि अलिकति म्यान्सप्लेन गर्ने डर हुन्छ, त्यसलाई एकदम केयरफुल्ली आफ्नो कुरा राख्दै म भन्न चाहन्छु। पहिलो चाहिँ म एज अ लयर म के कुराहरू कानुनको एकदम कुराहरू, जटिल कुराहरू एकदम कम लिगल जार्गनको प्रयोग गरेर राख्न चाहन्छु। अलिकति बोरिङ हुन जान सक्छ, त्यही पनि अलिक महत्त्वपूर्ण भएको हुनाले यो सबै कुराहरू भन्छु। संविधानमा के छ, ऐनमा के छ र अहिलेको विधेयकमा जुन समस्यागत प्रावधानहरू कुन कुन छन् भन्ने म आफ्नो कुरा राख्छु। त्यसपछि अहिले राज्यविहीनताको एउटा मैले अध्ययन पनि गर्दैछु र त्यो पनि कन्टेक्स्टमा अलिकति महत्त्वपूर्ण भएको हुनाले त्यसको कुरा चाहिँ म एज अ रिसर्चर राख्छु। र अन्तिममा मलाई एकदम रमाइलो लाग्ने चाहिँ एज एन एक्टिभिस्ट अब अहिले सिचुएसन कहाँ छ र अब अहिले के गर्न सकिन्छ भन्ने कुरा राख्छु, किनभने आज एकदम राम्रो क्राउड देखिरहेको छु। सो तपाईँहरूको सजेसन, तपाईँहरूको फिडब्याक, हामीसँग समय साह्रै कम छ, विधेयक पास हुने नै अब छाटकाट देखिन्छ, त्यही भएर इमिडिएटली के गर्न सकिन्छ, अब एज एफडब्ल्युएलटीले के गर्न सकिन्छ, त्यो विभिन्न एक्टिभिस्टहरू पनि देखिरहेको छु, पोलिटिकल अर्गनाइजेसन संस्था मान्छेहरू पनि देखिरहेको छु। सो के गर्न सकिन्छ भन्ने कुरामा एउटा राम्रो छलफल होस् भन्ने पनि म चाहन्छु है। सो एज अ लयर भन्नुपर्दा म दुईवटा परिप्रेक्ष्यबाट यो कुरा अहिले भन्दैछु। एउटा लैङ्गिक समानताको जुन हाम्रो कोर विषय पनि छ र अर्को राज्यविहीनताको स्टेटलेसको पर्सपेक्टिभबाट पनि म केही भन्न गइरहेको छु है। अब संविधानमा अघि शोभाजीले भनिहाल्नुभयो, संविधान विभेदकारी छ। संविधानले महिलालाई तीन प्रकारले विभेद गरेको छ अथवा तीन प्रकारले चाहिँ वर्गीकरण गरेको छ। एउटा चाहिँ नेपालीसँग विवाह भएको महिला, अर्को विदेशीसँग विवाह गरेको महिला, अर्को चाहिँ नयाँ टर्म कोइन गरेको छ बाबु पहिचान नभएको महिला। किनभने तीन प्रकारको नागरिकता प्राप्त गर्ने प्रावधान रहेको छ। नेपाली आमा, नेपाली बाबु, सन्तानले वंशजको नागरिकता सहजै रूपमा प्राप्त गर्ने भन्ने प्रावधान छ संविधानमा। नेपाली आमा बाबु विदेशी भयो भने सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्ने प्रावधान छ। र अर्को चाहिँ नेपाली आमा नेपालमै जन्मेको अनि बाबु पत्ता नलागेको वा बाबु पहिचान नभएको खण्डमा चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने प्रावधान छ। बाबु चाहिँ पछि विदेशी ठहरेमा चाहिँ त्यो वंशजको नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिवर्तन गर्ने वा परिमार्जन गरिने भन्ने प्रावधान राखिएको छ। हजुर, झार्ने होइन, झार्ने यो त झर्ने नै हो, किनभने अहिले त नागरिकताको पनि विभिन्न प्रकारहरू छन्।
झार्ने।
अब अङ्गीकृत नागरिकहरूले चाहिँ केही अधिकारको प्रचलन गर्न पाउँदैनन्, सो त्यो कुरा पनि छ।
सो अब अहिले यही जुन विशेष संवैधानिकको प्रावधानहरू आएको छन् त्यसकै अन्तर्गतमा चाहिँ ऐनमा के के परिवर्तन आउनु पर्यो भनेर छलफल भइरहेको सम्बन्ध हो वा सन्दर्भ हो है। र यो भयो लैङ्गिक समानताको परिप्रेक्ष्यबाट हेर्दा। र अर्को राज्यविहीनताको सन्दर्भमा हेर्नुपर्दा अरू पनि समस्याहरू छन् संविधानमा। जस्तै नेपाली आमाबाट विदेशमा जन्मेका सन्तान जसको बाबु पहिचान भएको छैन, उहाँ नवराज सिलवालले पनि कुरा उठाउनु भएछ होइन। नेपाली आमाको सन्तान है, नेपाली आमा छ, विदेशमा सन्तान जन्म भयो, बाबु पहिचान भएको छैन, त्यो सन्तान त राज्यविहीन हुने भयो। त्यस्ता सन्तान त छन् नेपालमा, टन्नै छन्। पौरखी नेपालमा जानुभयो भने धेरै छन्। हामी एफडब्ल्युएलडीमा पनि त्यस्ता केसेसहरू आएका छन्। उहाँहरू त क्लियर कट राज्यविहीन हुने भयो। र यो बाहेक जुन अहिले संविधानले प्रावधान गरेका व्यक्तिहरू पनि छन्, उहाँहरू पनि राज्यविहीन हुन्छन्। अहिले राज्यविहीनताको स्टेटलेसनेसको कन्सेप्ट चाहिँ बिस्तारै रिडिफाइन भएको छ, उहाँहरू पनि राज्यविहीन हुन्छन्। यो यसमा चाहिँ म पछि डिटेलमा आउँछु त्यो मेरो लेटर हाफमा। तर अहिले उहाँहरूलाई पनि समस्या छ राज्यविहीनताको भन्ने चाहिँ हामी बुझिरहेको। र अर्को कुरा चाहिँ अब ऐनमा जाउँ। अब ऐनमा, अहिलेको ऐनमा के समस्या छ है? यति भयो संविधानको समस्या। र पहिलाको जुन अन्तरिम संविधान थियो, अन्तरिम संविधानमा पनि यस्ता समस्याहरू थिए। तर ऐनले अझै हाम्रो नेपालमा चाहिँ हामी के भन्छौँ भने संविधानले अधिकार अलिअलि दिन्छ काटेर, ऐनले झन काट्छ, नियमावली र त्यसपछि निर्देशिका हुन्छ त्यसले झनै काट्छ। ऐनले अझै नयाँ प्रब्लम के क्रिएट गरिदिएको छ भन्दाखेरि एउटा चाहिँ यो विदेशीसँग विवाह गरेकी नेपाली महिला है, विदेशीसँग विवाह गरेको नेपाली महिलाले त नागरिकताको लागि निवेदनै दिन नपाउने त्यस्तो प्रावधान छ। विवाह हुनु अगाडि, विदेशीसँग विवाह हुनु अगाडि नै नेपालको नागरिकता लिइसकेको अवस्था छ भने समस्या भएन, तर विदेशीसँग विवाह गरेको छ भने त नागरिकताको लागि निवेदन दिन नपाउने भन्ने प्रावधान ऐनमा राखेको छ। यसको विरोधमा सर्वोच्च अदालतमा एफडब्ल्युएलडीले रिट हालेको थियो। सुकुमाया तामाङ भन्ने यस्तै व्यक्ति हुनुहुन्थ्यो, उहाँको हकमा हामीले रिट हालेको थियो, अहिलेसम्म भएको छैन त्यसको डिसिसन। हिजो पनि हियरिङ थियो, हिजो पनि डिसिसन भएन। निर्णय सुनवाई गर्ने भनेर यो प्रावधान चाहिँ खारेज गर्नु पर्यो भनेर हामीले रिट हालेको थियो। अब निर्णय सुनवाई भनेर त्यो लाइक फाइनल हियरिङको डेट फिक्स भयो, त्यसपछि संविधान नयाँ आयो, नयाँ आइसकेपछि अब यस्तो यस्तो विषय चाहिँ कन्स्टिट्युसनल बेन्चले फर्म गरेर हेर्ने भनेर भन्यो, जुन अहिले त्यसको काम भएकै छैन। सो अहिलेसम्म पनि तर यो प्रावधान चाहिँ प्रेभलेन्ट छ। अब पुरुष, म जस्तो पुरुषलाई मैले विदेशी विवाह गरे पनि मलाई केही समस्या छैन, मेरो नागरिकता भएको छैन। तर महिलाले चाहिँ तपाईँले नागरिकता पाउनु भएको छैन, लिनु भएको छैन, अनि विदेशीसँग विवाह गर्नुभयो भने तपाईँले नागरिकताको लागि निवेदन दिन पाउनु भएन, तपाईँ स्टेटलेस हुनुभयो त्यो केसमा। ऐनमा यो समस्या छ। र अर्को चाहिँ नाबालक नाबालिकाको हकमा है, अब नाबालक भन्ने वर्ड युज गर्छ, यसलाई जेन्डर न्युट्रल मानिदिनु होला है तपाईँहरू सबैले। नाबालकको हकमा चाहिँ के भनेको छ भने संविधानले उनीहरूले नागरिकता पाउने भनेर भनेको छ, तर ऐनमा गएर वा नियमावलीमा गएर के भनिदियो भने अनाथालयमा हुर्किएको र कानुनी संरक्षक भएको होइन, अर्फनेज, नेपाल गभर्मेन्टले आइडेन्टिफाई गरे अर्फनेज वा चाहिँ लिगल गार्जियन भएको केसमा बाहेक अरूले फेरि नागरिकता पाउने प्रावधान छैन। अहिले यस्ता व्यक्तिहरू जो चाहिँ अमेरिका र युकेमा गएका छन्, जसले चाहिँ स्टेटलेसनेसको क्लेम फाइल गरेका छन्, यस्ता व्यक्तिहरू जो स्ट्रिट चिल्ड्रेनहरू छन्, डोमेस्टिक हेल्पको रूपमा काम गरिरहेका छन्, उहाँहरूलाई युके गभर्मेन्ट र अमेरिकन गभर्मेन्टले चाहिँ स्टेटलेस भनेर आइडेन्टिफाई गरिसकेको छ। सो उहाँहरूको समस्या पनि ऐन नियमावलीले निम्त्याएको छ। सो यो चाहिँ एडिसनल प्रब्लम भयो संविधान बाहेक। अब अहिलेको विधेयकको जुन कुरा छ, यो विधेयकले चाहिँ यी समस्याहरू समाधान गर्छन् भनेर चाहिँ हामीले विधेयकमा अब होपफुली आशा गरेका थियौँ र यसमा धेरै चरणसँग छलफल भयो। शशि श्रेष्ठज्यू र बिन्दा पाण्डेज्यूको एकदमै ठुलो भूमिका छ यसमा, उहाँहरू साह्रै पोजिटिभ हुनुहुन्छ यस विषयमा, उहाँले धेरै लबी गर्नुभएको छ। झपट रावलज्यूको कुरा नगरौँ, उहाँको एउटा रेडियो इन्टरभ्यू सुनेको थिएँ मैले, उहाँ सबिन श्रेष्ठज्यूसँग हुनुहुन्थ्यो त्यति बेला, उहाँले सबिन श्रेष्ठज्यूले एक्सप्लेन गराउनु भएको थियो उहाँलाई, यो चाहिँ अङ्गीकृत हो, यो वंशज हो भन्दाखेरि यो अङ्गीकृत वंशज बुझ्दिनँ म भनेर भन्नुभएको थियो होइन। सो उहाँको कुरा नगरौँ होइन, तर उहाँहरू दुईजना जुन हुनुहुन्छ बिन्दा पाण्डेज्यू र शशि श्रेष्ठले चाहिँ उहाँले यो विषयमा चाहिँ सबै विषयहरूलाई समेट्नको लागि विधेयकमा समेटियोस् भनेर उहाँहरूले पहल गरिरहनु भएको छ। तर आयो विधेयकमा के, अब त्यसमा जाउँ। विधेयकमा चाहिँ जुन बाबु पहिचान नभए, नेपालमै जन्म भएको नेपाली आमा र बाबु पहिचान नभएको सन्तानको हकमा अब त प्रोसेसमा आउनु पऱ्यो नि त, उनीहरूले कसरी नागरिकता पाउने भन्ने प्रावधान त ऐनमा विधेयकमा आउने भयो। सो विधेयकमा उहाँहरूले प्रावधान के राख्नुभयो भने नेपाली आमाको सन्तान नेपालमा जन्म भएको ले उनीहरूले चाहिँ अन्य पुष्ट्याई सहित निज वा निजको आमाको स्वघोषणा भन्ने पेश गर्नुपर्ने भयो।
अन्य पुष्ट्याइ सहित भन्ने वर्ड है, एउटा कुरा आमाको स्वघोषणा चाहिँ अभियसली केही न केही प्रुफ त चाहियो, किनभने संविधानले नै विभेद गरेकै छ ऐनमा। अब जे गरे पनि ऐन त डिस्क्रिमिनेटरी हुन्छ नै, because संविधानले विभेद गरेको छ। तर अब अलिकति स्टेटलेसनेसको पर्सपेक्टिभबाट जसले नागरिकता प्राप्त गर्नुभएको छैन उहाँहरूलाई सहज बनाउने प्रावधान ल्याइन्छ कि भन्दाखेरि यो वर्ड ल्याइयो अन्य पुष्ट्याइ सहित। गृह मन्त्रालयले पेश गरेको विधेयकमा यो प्रावधान थियो। अहिले भर्खरै जुन अहिले बैठक बस्यो राज्य व्यवस्थापन समितिले, यो प्रावधान, यो जुन वर्ड छ अन्य पुष्ट्याइ सहित भन्ने, त्यसलाई हटाएको छ। तर त्यसमा अर्को प्रब्लम छ, के भनिएको छ भने यो जुन आमाले दिने वा अब आमा वा जुन निज एप्लिकेन्ट छ जसले दिने स्वघोषणा छ नि, त्यो गलत ठहरेमा सजायको व्यवस्था कति छ भन्दा 1 वर्षदेखि 5 वर्षसम्मको कैद है, 1 वर्षदेखि 5 वर्षसम्मको कैदको प्रावधान राखिएको छ। अब यो प्रावधान पनि हटाउनुपर्छ भनेर शशि श्रेष्ठज्यूहरू लाग्नु भएको थियो, तर यो प्रावधान हटेन, यो प्रावधान यथावतै छ। सो स्वघोषणामा पनि ठुलो रिस्क छ। अब हुन्छ हुँदैन भन्ने पछि अब त्यो देखिन्छ। अब दीप्तिजीले एकदम अहिले इलाबोरेटली भन्नु होला, कानुनमा आए पनि जता आए पनि पछि प्र्याक्टिसमा जब नागरिकता लिन जाने बेला जब हामीले ब्युरोक्रेसीसँग डिल गर्नुपर्छ, यो सिडिओ कार्यालयमा डिल गर्नुपर्छ, त्यसको उहाँसँग एकदम राम्रो राम्रो स्टोरिजहरू एनेक्डोट्सहरू छ, उहाँले भन्नु होला कति कन्जर्भेटिभ हुनुहुन्छ उहाँहरूले नागरिकता दिन। बुवाकै नाममा नागरिकता दिँदा पनि आमाको थर छ भने दिँदैनन्, आमाको थर राखेको छ, बुवा आफै गइरहेको छन्, बुवाले मेरो सन्तान हो भनेको छ, आमाले मेरो सन्तान भनेको छ, तर आमाको थर राखेको रहेछ। बुवा चाहिँ किनभने विदेशमा गएको रहेछ त्यति बेला, अनि पछि फर्किँदाखेरि पछि अब सबै स्कुलको सर्टिफिकेटमा त आमाको नाम थियो, आमाको थर थियो, त्यस्तो हुँदा त पाइरहेको छैनन् क्लियर कट हुँदाखेरि। अब झन् यो प्रोभिजनमा स्वघोषणा, अब अन्य पुस्तै त हट्यो, तर स्वघोषणा
होइन, यो बेहोराले के के माग्छ त्यो कुरा पनि भनिदिनु न, जस्तो तपाईँलाई थाहा हुनसक्छ।
हजुर, अब यो स्वघोषणामा चाहिँ भन्नुभएको
होइन, स्वघोषणा होइन, बेहोरा सहित स्वघोषणा भन्ने शब्द
बेहोरा भन्ने नयाँ वर्ड।
हजुर हजुर
राखेको छ। त्यो बेहोराले के के कुराहरू माग्न सक्छ पछि भन्ने कुरा चाहिँ।
हजुर हजुर। अब यसमा चाहिँ अन्य पुस्ट्याइ भन्ने कुरामा है, तपाईँले ठिक भन्नुभएको कुरा चाहिँ अब अन्य पुस्ट्याइ भन्ने के हो, एकदम भेग भयो है। ऐनमा अन्य पुस्ट्याइ आयो भने पछि नियमावली वा निर्देशिकामा के कस्ता प्रमाण मागिन सकिन्छ कुरा क्लियर छैन है। अब उहाँ त्यो जहिले पनि फेरि यो कुरा अब दिदीजीले पछि भन्नु होला है। अब एकचोटि सिडिओ कार्यालयमा नै यो 11(5) को प्रावधान हो होइन, बाबु पहिचान नभएको भनेर नागरिकताको लागि माग गर्न जाँदाखेरि फोनमा होइन, टेलिफोन कन्भर्सेसनमा के भन्यो भने यो प्रावधान त तपाईँको लागि बनाएको हो र, यो प्रावधान त सामूहिक बलात्कार भएर जन्मेको सन्तान जसको चाहिँ बाबु पहिचान भन्नु सक्दैन त्यस्तोको लागि बनाएको, तपाईँ त्यस्तो हो र भनेर सोध्नु भयो। त्यस्तो खालको ब्युरोक्रेसी छ है। अब कस्तो खालको प्रमाण माग्न सकिन्छ? अब रेप्ड वुमेनलाई चाहिँ तपाईँको मुद्दाको मिसिल लिएर आउनुहोस् भनेर माग्न सक्ने डर एउटा छ। मुद्दाको मिसिल कहाँ हुन्छ? त्यो त कन्फिडेन्सियल कुरा हो, प्राइभेट कुरा हो, नाम पनि परिवर्तन गरिएको हुन्छ, एनोनिमस राखिएको हुन्छ। प्लस म्याक्सिमम् केसेस त रिपोर्टेडै हुँदैन। हदम्याद त्यो अहिले बल्ल पो 6 महिना भयो, पहिला त 35 दिनको हदम्याद थियो रेपमा। सो त्यो समस्याहरू छन् होइन। र त्यो बाहेक पनि अन्य विभिन्न डकुमेन्ट्स जुन हुँदै नभएको डकुमेन्ट्सहरू माग्न सकिने अवस्था देखिन्छ। सो यसले कार्यविधिगत रूपमा धेरै जटिलता ल्याउन सक्छ है। र अर्कोमा जान चाहेँ म, अर्को चाहिँ है, यो सन्तानको अङ्गीकृत है। अब अघि यो विषयमा चाहिँ अलि छलफल भएको छैन है। अर्को जुन मैले भने नि नेपाली आमा बाबु विदेशी है, पहिलाको संविधानले चाहिँ जन्म पनि नेपालमै हुनुपर्ने भन्ने प्रावधान थियो, त्यो अहिले हटाएर होइन स्थायी बसोबास चाहिँ चाहिन्छ तर नेपालमा जन्मेको पर्दैन, स्थायी बसोबास भएको नेपाली आमा बाबु विदेशी भयो भने सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्ने प्रावधान छ। तर त्यस्तो अङ्गीकृत नागरिकता कसले दिन्छ भन्दा गृह मन्त्रालयले, सिडिओले दिन सक्दैन। वैवाहिक अङ्गीकृत नागरिकता जुन छ भनेको नेपाली आमाले विदेशी महिलालाई, नेपाली पुरुषले विदेशी महिलालाई विवाह गर्यो भने उहाँले तत्कालै विवाह पश्चात नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई पनि, त्यो पनि अङ्गीकृत नागरिकता नै हो, त्यसलाई चाहिँ सिडिओ कार्यालयले दिन्छ। त्यसमा कार्यविधि रूपमा धेरै जटिलता आएका छैनन्। तर यसमा जुन छ, एउटा त गृह मन्त्रालयसँग पहुँचै हुँदैन, अर्को चाहिँ के भनेको छ भने बाबुको देशको नागरिकता नलिएको निस्सा दिनुपर्ने भनेर ऐनमा राखिएको छ। त्यो निस्सा भनेको के हो क्लियर नै छैन। त्यसैले रिसेन्टली म पहिला नेपालमै पहिला एफडब्ल्युएलडीमा काम गर्दाखेरि रिसेन्ट स्टेटिस्टिक्स चाहिँ के थियो भने 26 जनाले मात्र पायो भन्ने प्रावधान भनेर भनिएको थियो। त्यसपछि चाहिँ बाहिर आएको छैन कि एकदम कन्फिडेन्सियल राख्छ उहाँले, के यो राष्ट्रिय नेसनल सेक्युरिटीको इस्यु हो, एकदम इम्पोर्टेन्ट इस्यु हो, सो हामी यो डिस्क्लोज गर्दैनौँ भन्छ। 26 जनाले मात्र पाएको भन्ने कुरा थियो। तर त्यस्तो धेरै छन् नेपालमा, धेरै नै छन्।
सो यो पनि समस्या छ। यसलाई ऐन यो विधेयकले छोएको पनि छैन, के पनि भनेको छैन, विधेयकले यसलाई एड्रेस नै गरेको छैन। सो यो एउटा समस्या छ है। अनि विधेयकले जुन नाबालकको मैले कुरा गरेँ, अर्फनेजको कुरा र लिगल गार्जियनको कुरा, त्यो पनि छोएको पनि छैन, त्यो पनि एड्रेस गरेको छैन, त्यहाँ पनि स्टेटलेसनेसको सम्भावना देखिन्छ है। सो अब केही राम्रा पक्ष पनि छन् है, अब फेरि गाली मात्रै गर्छन् भनेर धेरै हामीलाई आरोप आउँछ। राम्रो पक्ष पनि छन् विधेयकको, जस्तै परिवारको सदस्यको दायित्व राखेको छ अहिले। पहिला त धेरै केसमा के छ भने आमा बुवा दुइटै थाहा भएको हुन्छ, तर शनाखत गर्न आइदिँदैन, प्रपर्टी माग्ला भन्ने डरले, अंश माग्ला भन्ने डरले आउँदैनन्। अब चाहिँ एभिडेन्स दियो, यो आमा हो या बुवा हो भन्ने एभिडेन्स दियो भने चाहिँ उनीहरूलाई उनीहरूको दायित्व रहन्छ, सिडिओ कार्यालयले प्रहरी खटाएर उनीहरूलाई बोलाउन पाउँछ। त्यो प्रावधान अहिले राख्यो। पहिला प्र्याक्टिकली चाहिँ गर्थ्यो, अब चिनजान भएको केसमा सिडिओलाई चिनेको छ भने त प्रहरी खटाएर गर्थे। अब चाहिँ ऐनमा नै यो प्रावधान ल्याएको छ, लैङ्गिक पहिचान सहितको भन्ने प्रावधान ल्याइएको छ अहिले। सो पहिला संविधान वा ऐनमा थिएन यो प्रावधान, अब चाहिँ जेन्डर आइडेन्टिटीको आधारमा पनि अदर्स भनेर वा अन्य भनेर पनि नागरिकता लिन पाउँछ भनेर विधेयकमा यो प्रावधान ल्याएको छ। यो संविधानमा पनि थियो, अहिले विधेयकमा ल्यायो। र अर्को एकदम इम्पोर्टेन्ट चाहिँ प्र्याक्टिकल वा कार्यविधिगत रूपमा महत्त्वपूर्ण प्रावधान चाहिँ आमाको नाम, थर र ठेगानाबाट है। नाम भनेर भनेको छ, थर चाहिँ एक्ज्याक्टली भनेको छैन, र नामले थर पनि समेट्छ, तर आमाको नाम र आमाको ठेगानाबाट पनि लिन पाउने भन्ने प्रावधान पनि यसपालि विधेयकमा ल्याएको छ। यो चाहिँ प्रोग्रेसिभ प्रोभिजन हो। यसले चाहिँ कतिपय केसेसमा यो राज्यविहीनताको समस्या यसले समाधान पनि गर्छ। अब कानुनी कुरा यति नै थियो। अब बाँकी दुईवटा कुरा एकदम छोटोमा म राख्छु, म टाइम पनि हेरिरहेको छु, मैले 20 मिनटभन्दा म एक्सिड गर्दिनँ है। अहिले म यो राज्यविहीनता वा स्टेटलेसनेसको एउटा रिसर्च गरिरहेको छु। त्यसमा अध्ययन गर्दै जाँदा के देखियो भने अहिले चाहिँ स्टेटलेसनेसको डेफिनेसन चाहिँ युएनएचसिआरले वा कन्भेन्सनले नै, स्टेटलेसनेसको दुईवटा कन्भेन्सन छ, नेपालले दुइटै राटिफाई वा अनुमोदन गरेको छैन, तर नहुँदा हुँदै पनि अहिले चाहिँ यसको परिभाषा चाहिँ परिवर्तन गरिएको छ र यसलाई दुई प्रकारको स्टेटलेस भन्ने अहिले परिभाषा गरिएको छ। एउटा चाहिँ माइग्रेटरी, एउटा नन माइग्रेटरी। भनेको माइग्रेटरी भनेको आप्रवासी, जुन टिबेटन रेफ्युजिजहरू छ वा रोहिङ्ग्याका रेफ्युजीहरू छन् नेपालमा छन्, उहाँहरू माइग्रेटरी अर्का देशबाट आएको हो, अब उहाँको स्टेट छैन वा कुनै पनि स्टेटले उहाँलाई नागरिक मान्दैनन्, उहाँहरू माइग्रेटरी भयो। अर्को नन माइग्रेटरी वा गैर आप्रवासी जुन नेपालमै भएका राज्यविहीन व्यक्तिहरू छन्, त्यस्तो चाहिँ हाम्रो देशमा धेरै छन् र कति जति होलान् भन्ने एउटा कम्पेरेटिभ स्टडी गर्दाखेरि के देखियो भने रोहिङ्ग्या संसारमा सबभन्दा धेरै स्टेटलेस को भन्दा रोहिङ्ग्याहरू रहेछ। बङ्गलादेशमा 10 लाख र म्यानमारमा चाहिँ 6 लाख, म्यानमारमा 6 लाख जति रहेछन्, 16 लाख जति चाहिँ स्टेटलेस देखिन्छन्। अनि आइभरी कोस्टमा 7 लाख जति रहेछ स्टेटलेस पपुलेसन। नेपालको सन्दर्भमा हेर्दाखेरि एफडब्ल्युएलले गरेकै एउटा एस्टिमेट सर्वे अनुसार चाहिँ 25% अर्थात् 60 लाखजनाको नेपालमा नागरिकता छैन। 60 लाखजना स्टेटलेस होइन, फेरि त्यो भन्नु खोजेको होइन। 60 लाखजनाको 25%को जनसङ्ख्याको नेपालमा 16 वर्षभन्दा माथि जनसङ्ख्याको यसमा नेपालमा नागरिकताको प्रमाणपत्र छैन। विविध कारणले नबनाएको पनि हुनसक्छ, अब म अहिले किन बनाउनु भनेर नबनाएको पनि हुनसक्छ। तर 2011को जनगणना अनुसार 9 लाखजना 16 वर्ष मुनिका बालबालिका छन् जो एकल आमासँग बसिरहेका छन्। उहाँहरू भनेको डिरेक्टली राज्यविहीनताको जोखिममा हुनुहुन्छ। 9 लाखजना है, 8,98,000 छ, 9 लाखजना लगभग छन्। 16 वर्ष माथिका नागरिकता नपाएका व्यक्ति झन् कति छन्, कति छन्, एकल आमासँग वा अरू विविध कारणले नपाएका व्यक्तिहरू पनि छन्। र अहिलेको जुन नयाँ डेफिनेसन छ त्यसले के भनेको छ, नन माइग्रेटरी वा गैर आप्रवासीय नागरिकता के हो राज्यविहीनको केसमा चाहिँ उनीहरूलाई स्टेटले स्टेटलेस भनेर डिटर्मिन गर्नु जरुरी छैन, उनीहरूको नागरिकता छैन भने उनीहरू स्टेटलेस हुन् भनेर भनेको छ। यदि कुनै पनि कार्यविधिगत रूपमा पनि उहाँहरूले नागरिकता प्राप्त गर्न सक्दैन भने उनीहरू चाहिँ स्टेटलेस हुन् भनेर यसरी परिभाषित गरिएको छ। सो नाबालकको हकमा पनि उहाँहरू पनि स्टेटलेस हुने भयो, परिवारको सहयोग नभएको केसमा पनि उहाँहरू स्टेटलेस हुने भयो, अरू र अन्य विभिन्न यो अघि मैले थरको कुरा गरेँ यस्ता कारणले पनि कार्यविधि जटिलता कारणले भएका व्यक्तिहरू पनि स्टेटलेस हुने भयो। एकल आमाको सन्तानको त कुरै छैन, उहाँहरू त हुने नै भयो। सो यो पर्सपेक्टिभ पनि साह्रै महत्त्वपूर्ण छ जस्तो लागेर मैले तपाईँहरूलाई आज सेयर गरेँ है। अब अन्तिममा मैले 2 मिनट चाहिँ के बोलेँ भने अब एज एन एक्टिभिस्ट मैले एक दुईवटा कुराहरू राखेँ है। अब के गर्ने भन्ने मेरो प्रश्न तपाईँहरूलाई। अब अन्तर्राष्ट्रिय रूपमा धेरै प्रेसर आइरहेको छ। अब सिडको अस्ति भर्खर कन्क्लुडिङ अब्जर्भेसन आएको थियो, त्यसमा पनि यो विषयलाई एकदम महत्त्वपूर्ण रूपले उठाइएको छ। सिडमा त्यहाँ म गएको थिइनँ, तर मैले कुरा सुन्दाखेरि चाहिँ नेपालको बेइज्जती भयो भन्ने कुरा आएको थियो। नेपालको जो रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ एकदम क्वेसन गर्नुभयो अरे नागरिकताको विषयमा। सो त्यो भएर पनि अलिकति सिरियसनेस चाहिँ बढेको छ यस विषयमा।
तर समस्या के छ भने अब त्यो त एक ठाउँमा छ इन्टरनेसनल प्रेसर, तर अब सदनमा नेक्स्ट सेसनमा नै पास गर्ने भन्ने कुरा छ। अब यो 3 वर्षको डेडलाइन पनि छ, अब यसरी नै पास हुने छ। अब हामी एफडब्लुएलडी चाहिँ हामी के भइरहेछौँ भने अब चाहिँ it is too late हो कि भन्ने पनि मा गइरहेछौँ। अब चाहिँ कन्स्टिट्युसनल अमेन्डमेन्टको स्ट्राटेजी बनाउने हो कि भन्नेमा हामी गइरहेछौँ। सो यसमा तपाईँहरूको टिप्पणी केही छ, केही सुझाव केही छ भने तपाईँहरूको सुझाव पेस गर्नुहोला। र अर्को कुरा चाहिँ अब अलिकति टाइम छ अनि प्रावधानमा समस्या, धेरै समस्याहरू छन् अहिलेको विधेयकमा। हाम्रो चाहिँ कोर इस्यु के हो, हाम्रो नन नेगोसिएबल इस्यु के हो, कुन चाहिँ हामीले अब प्रायोरिटाइज गर्नुपर्छ? किनभने अलिकति एक्टिभिजम गऱ्यो भने, अलिकति स्ट्रिटमा प्रेजेन्स देखायो भने अलिकति चेन्ज आउने सम्भावना छ। तर हामीले सबै बार्गेन अब के कुनमा चाहिँ हामीले कुन इस्युलाई चाहिँ हामीले एकदम स्ट्रङली उठाउने, कुन इस्युमा चाहिँ ओके यसलाई चाहिँ we have to fight another day भनेर भन्ने हो भन्ने विषयमा चाहिँ we have to be clear है। सो त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई नै यो प्रश्न राखेर चाहिँ मैले आफ्नो मन्तव्य 20 सेकेन्डमा कमै भएछ, त्यतिमै अन्त्य गर्न चाहेँ। धन्यवाद।
Thank you. अब यहाँको पालो, कुरा नदोहोऱ्याइकन 10 मिनट जति।
हस् हस्, एकदमै thank you very much. सबैभन्दा पहिला त म एउटा शोभालाई धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि विषय होइन, इस्युहरू मिडियामा आउनको लागि, त्यही कसैको दृष्टिकोणबाट मिडियामा आउनको लागि ठिक मान्छे मिडियामा हुनु पर्दो रहेछ भन्ने एउटा इक्जाम्पल शोभाले के दिनुभयो भने, नागरिकताको विषय कहिले पनि अहिलेसम्म महिलाको दृष्टिले महिलालाई कतिसम्म महिलालाई एउटा नागरिक नमानिकन त्यो प्रावधानहरू आइरहेको छ भन्ने कुरा अहिलेसम्म कसैले पनि यति स्पष्ट तरिकाले लिएर आएको थिएन जति शोभाले आफ्नो संसदमा गएर रिपोर्टिङमा उहाँले त्यो बाहिर लिएर आउनुभयो। उहाँले एकपटक विधेयक जब नागरिकताको विधेयक पास भयो, उहाँले एउटा न्युज लिएर आउनुभयो, एकदम सनसनीपूर्ण न्युज लाग्यो मलाई त्यो, महिलालाई दोस्रो दर्जाको बनाइयो। त्यसपछि हामीलाई यस्तो फिल भयो होइन, त्यसपछि हामी कति साथीहरूले हामी राज्यले हामी आफूलाई जति जुन दर्जाको मानौँ, जे दर्जाको मानौँ, आज राज्यको नजरमा हामी दोस्रो दर्जाको हौँ, हामी महिलाहरू सबै दोस्रो दर्जाको हौँ भनेर हामीले आफ्नो नामको अगाडि एउटा ट्याग पनि झुन्डायौँ सोसियल मिडियाहरूमा है। अनि त्यसरी आज हामी चाहिँ यहाँ आएको, म यहाँ आएको छु एउटा दोस्रो दर्जाको हैसियतमा राज्यको नजरमा, तर मलाई त्यो ट्याग राखिराख्न मन लाग्यो, किनकि जबसम्म मलाई राज्यले के गरेको छ भनेर त्यो अन्याय जबसम्म मैले महसुस गर्दिनँ, मैले त्यो आवाज पनि त्यति बलियोसँग उठाउन सक्दिनँ होला। त्यसकारण त्यो महसुस गराएर त्यसअनुसार नै मैले केही यो विभेदमा केही सहयोग गर्न सक्छु कि यसलाई विभेदलाई कम गर्न सकिन्छ कि भनेर मैले चाहिँ आफूलाई दोस्रो दर्जाको भनेर नाम दिएको छु। अब नागरिकताकोमा केही पनि रिपिट नगरिकन भन्दाखेरि नागरिकताको सवाल जहिले पनि राष्ट्रियताको सवालसँग जोडिन्छ होइन। अनि हाम्रो अब राष्ट्रियता भन्ने बित्तिकै मैले नेपालको नागरिकताको जुन प्रावधानहरू छ त्यसलाई चाहिँ एउटा पितृसत्तात्मक नस्लवादी पहाडिया नस्लवादी राष्ट्रवाद भन्न चाहन्छु होइन मेरो एनालिसिसमा। किनकि पितृसत्तात्मक, किनकि पितृसत्ताले के गर्छ, महिलाको जहिले पनि महिलालाई आफ्नो अधीनमा राख्छ, कहिले पनि महिलालाई एउटा स्वतन्त्र व्यक्ति भनेर कहिले पनि चिन्दैन, उसले अधीनमा राख्छ। यो अधीनमा राख्ने कुरा चाहिँ इतिहासदेखि नै महिलाको यौनिकताको नियन्त्रण, सेक्सुअलिटीको नियन्त्रणसँग सम्बन्धित छ। किनभने जब हामी सभ्यता, मानव सभ्यता भन्छौँ, सभ्यताको विकास असाध्यै असभ्य तरिकाले अगाडि बढेको भन्ने कुरा तपाईँहरूले इतिहासबाट पनि थाहा पाइसक्नुभयो होला। सभ्यताको इतिहास कसरी अगाडि बढेछ भने महिलालाई सब्जुगेसन के त्यो आफ्नो अधिकार अधीनमा राखेर र सीमान्तकृत समुदाय, शक्तिमा नभएका समुदायहरूलाई आफ्नो पावरले उनीहरूलाई अधीनस्थ बनाएर यो सिभिलाइजेसन असाध्यै अनसिभिलाइज तरिकाले अगाडि बढेको छ जस्तो लाग्छ मलाई होइन। अब यही हुँदाखेरि चाहिँ महिलाको पहिला जब मानव सभ्यतामा हामी एउटा बस्तीहरूमा बस्न थालियो, कृषि युग आयो 10-12 हजार वर्ष अगाडि, त्यसपछि प्राइभेट प्रपर्टीको कन्सेप्ट आयो होइन। प्राइभेट प्रपर्टीको कन्सेप्ट आएपछि प्राइभेट प्रपर्टी, आफ्नो प्रपर्टी एउटा आफ्नो सन्तानलाई कसरी हस्तान्तरण गर्ने भन्दाखेरि त्यो प्राइभेट प्रपर्टीको ओनर पुरुष भयो होइन। अनि त्यो आफ्नो सन्तानलाई कसरी हस्तान्तरण गर्ने भन्दा त सन्तान को हो त मेरो भनेर पुरुषलाई असाध्यै चिन्नुपर्ने भयो के, आफ्नो सन्तानलाई चिन्नुपर्ने भयो। त्यसकारण उसले महिलालाई आफ्नो नियन्त्रणमा राख्यो। त्यसो गर्दाखेरि मात्रै त्यो बेलामा महिला त्यो सन्तान कसको रहेछ भन्ने चिन्ने आयो। त्यो जुन एउटा कन्सेप्ट छ नि त्यो यति जरा गाडेर बसेको छ कि आज नागरिकताको विधेयक, संविधानमा नागरिकताको व्यवस्थामा पनि हाम्रा पुरुषहरू र इभन महिलाले पनि त्यो कन्सेप्टबाट बाहिर निस्किनै सकेको छैन। यति जकडिएर बसेको छ नि त्यो सोच। हामीले मेरो पहिचान भएन भने त पुरुषको बाउको पहिचान भएन भने त कसरी हुनसक्छ? उनीहरूलाई यसो सम्भावना पनि देख्दैनन् कि उनीहरू त्यो हुनसक्छ भन्ने सम्भावना नै देख्दैनन्। त्यो सोच अहिलेसम्म हाम्रो देशको एउटा मूल कानुनले पनि त्यहाँबाट बाहिर निस्किन सकेको अवस्था छैन, होइन? त्यसकारण अब यो नागरिकतामा जे हुन सक्छ त्यो कन्सेप्टमा, त्यो चेतनामा चाहिँ परिवर्तन आउनै पर्छ। अब हामी अब नस्लवादको कुरा गर्दा पहाडिया नस्लवादी नागरिकताको प्रावधान हाम्रो स्पष्टै छ, होइन? हाम्रो नागरिकतामा किन महिलालाई यसरी स्वतन्त्र पहिचानबाट गर्न दिएको छैन त भन्दाखेरि कता महिलाहरू विदेशीसँग गएर विदेशीको बच्चा बोकेर, मलाई एकचोटि वन्दना ढकालको एउटा वर्ड असाध्यै याद आउँछ कि ए कसको बुढी बोकिस्, कसको बुढी, कसको देश भन्ने उहाँले एउटा लेख्नु भएको थियो कि लेख, मलाई त्यो असाध्यै त्यो शब्दहरू याद आउँछ। त्यो कसको हो त त्यो बच्चा भनेर उनीहरूलाई कतै इन्डियनहरूको बच्चा, एकदमै इन्डिया फोबियामा छ कि हाम्रो नेपालमा, कतै इन्डियनहरूको बच्चाहरू लिएर आएर नेपालमा पुरै भारतीयकरण त गर्ने होइन भन्ने त्यो एउटा फोबिया छ नि। अनि तर उनीहरू के बुझ्दैनन् भने त्यो महिला जब पुरुषले नै इन्डियाको महिलालाई लिएर आएर गर्दाखेरि ऊ नेपाली भयो, किनभने उसले सोच्छ कि यो वंशमा त मेरो मात्रै अधिकार छ, होइन, महिलाको त एउटा त्यो वंशलाई बोक्ने भाँडा मात्रै हो भनेर विचार गर्छ। तर उसले के सोच्छ, अब नेपाली महिलाले यदि भारतीयको बच्चा बोक्यो भने चाहिँ यो चाहिँ भारतीय नै हो, किनभने महिलाको त उसमा केही वंश छैन भन्ने एउटा असाध्यै अवैज्ञानिक र सङ्कीर्ण सोचबाट हाम्रो सबै राजनीतिदेखि नागरिकता दिने पोलिसी बनाउनेदेखि मान्छेहरू लिएर त्यो नागरिकताको फर्म भर्न जाने एउटा साइबरमा बस्ने उसले समेत त्यो सोच्छ कि ए आमाको नाम त यहाँ राख्न मिल्दैन, बाउको नाम राख्नुपर्छ भनेर त्यो लेभलसम्म छ कि हाम्रो यो सोच चाहिँ यतिसम्म जरा गाडेर बसेको छ। त्यसकारण अब मुख्य समस्या यहीँ छ। अब के यो चेतनामा परिवर्तन नआइकन यो विभेद समाप्त हुँदैन। यो विभेद समाप्त गर्नको लागि पहिला राज्यकै कानुनमै त्यसलाई राख्नु पर्यो, होइन? राज्यको कानुनले नै समानता दिनु पर्यो। अनि त्यो समानता दिएपछि चाहिँ सायद इम्प्लिमेन्ट गर्ने मान्छेहरूलाई पनि त्यो एउटा फोर्सफुल उ त हुन्छ नि, होइन? त्यसकारण अब यो नागरिकताको अब राष्ट्रियताकै भनौँ, अब राष्ट्र कसको, यसमा कसको हक हुन्छ भन्ने एउटा मूल विषय नै भयो, होइन? अहिलेसम्मको हाम्रोमा चाहिँ राष्ट्र भनेको चाहिँ हामी पहाडियाहरूको हो यो राष्ट्र भनेर मधेसीहरूलाई एकदमै टेरोरिस्ट जस्तै गरेर हेरिराखेका छौँ, होइन? रेसिजम, यो बाहिर जसरी कालो र सेतोको रेसिजम छ, यहाँ पनि यो रेसिजमहरू प्रयोग भइराखेको छ। अब राष्ट्र कसको भन्दाखेरि मलाई एकजना मैले हालसालै एउटा टक सुनेको थिएँ कि युवल हरारी, तपाईँहरूले कतिको हेर्नुपर्छ, उहाँ हाम्रो हरि सरले त एउटा उनै समीक्षा पनि लेख्नु भएको छ, होइन, उहाँको बारेमा। युवल हरारी चाहिँ एउटा हिस्टोरियन हुनुहुन्छ, असाध्यै साइन्टिफिक बेसमा भएर उहाँले किताबहरू लेख्नुहुन्छ। अनि उहाँले एउटा के भन्नुभएको छ भने वंशले जब हामी एउटा कम्युनिटीको कुरा गर्छौँ नि, त्यसमा त जिनले, वंशले कतिसम्म आफ्नो आफ्नो मान्छे यो मेरो हो, यो मेरो मान्छे हो भनेर कतिसम्म गर्छ अरे भने 180 जनाको एउटा कम्युनिटीलाई मात्र त्यो जिनले अफेक्ट गर्छ अरे कि यो मेरो मान्छे हो भनेर आफन्तहरू हाम्रो सर्कलहरू छ नि, 180 भन्दा बढीमा गयो भने चाहिँ त्यो जेनेटिकली काम गर्दैन। हामी अहिले 3 करोड जनता चाहिँ हामी नेपाली हो, हामी एक हौँ भनेर जुन कुराहरू हामी भनिरहेछौँ नि, त्यो हाम्रो जिनले, हाम्रो वंशले निर्धारण गरेको कुरा होइन। त्यो चाहिँ हाम्रो यो हामीले जति पनि न्यारेटिभ्सहरू बनाइरहेका छौँ नि इतिहासको बारेमा, नेपालको वीरताको इतिहास, हामी नेपालीको इतिहास, ढाका टोपीको इतिहास, खुकुरीको इतिहास भनेर जुन बनाइराखेको छौँ नि, हो त्यो न्यारेटिभहरूले हामीलाई यो एकै ठाउँमा ल्याउन काम गरेको हो नेपाली भनेर। भनेपछि राष्ट्र कसको, त्यो वंशजको मात्र त राष्ट्रियता त होइन, होइन? एउटा राष्ट्रियताको लागि त यो न्यारेटिभहरूले काम गरिरहेछ, तर हाम्रो न्यारेटिभ कस्तो छ, पुरै पहाडिया र पुरुषवादी न्यारेटिभ छ। त्यसै कारण हामीले अब यो न्यारेटिभमै पनि यो राष्ट्र कसको हो, यो राष्ट्रमा हक अधिकार कसको कसको छ भनेर परिवर्तन लिएर आउनको लागि, हाम्रो सोचबाटै परिवर्तन लिएर आउनको लागि चाहिँ हाम्रो न्यारेटिभमै परिवर्तन लिएर आउनुपर्छ है। यो न्यारेटिभमा परिवर्तन, किनभने वंशजको एकदम यति पार्ट छ भने यो हाम्रो न्यारेटिभ्सहरूको, हाम्रो कथाहरूको चाहिँ ठुलो इन्फ्लुएन्स हुन्छ। त्यसकारण म चाहिँ यति नै भन्न चाहेँ है, हाम्रो सोचमै यो बदलाव ल्याउन हरेकले जरुरी छ भनेर। हस्, धन्यवाद।
तपाईँ यता बस्नु पर्ला अनि सबैले देख्न पनि पाउँछ। धन्यवाद। वीरताको इतिहास भन्दाखेरि चाहिँ कुनै बेला ठिकै काम गरेको छु कि जस्तो लाग्छ, के कस्तो छ यो मेरो पिएचडीको वर्क चाहिँ त्यही हो कि। अब दिप्तीजीको पालो। हामीले उहाँले के बोल्ने भन्नेमा खासै छलफल गरेका छैनौँ, तर उहाँ फाइटर हो, उहाँलाई जे बोल्न मन लाग्छ त्यही बोल्नुहुन्छ। हामीले भन्ने बेलामा 2 बजीसम्म यो छलफल गर्छौँ भनेको छौँ, तर 2 बजी सिधाउनु केही जरुरी छैन है। तपाईँको पालो।
नमस्ते, मेरो नाम दीप्ति गुरुङ। म चाहिँ पहिला अलिक ढिलो आएको भएर सबैजनासँग अलिक माफी माग्छु। गोदावरीबाट आउँदाखेरि 10:30 बजे निक्लिँदाखेरि 12 बजे त कसो नपुगिएला र भनेर हिँडेको, तैपनि अझ पनि यहाँ टाइममा आउन सकिनँ। सबैभन्दा मैले सुरु गरिहालेँ मेरो दुईवटा छोरीहरूको नागरिकता मेरो नाममा निकालेको नागरिकताबाट है। यो चाहिँ अब ह्याप्पी स्टोरी नै भन्नुपर्ला। एफडब्लुएलडीको बडा कोसिस र हाम्रो बडा सङ्घर्षपछि चाहिँ हामीले सर्वोच्च अदालतबाट आमाको नामबाट नागरिकता निकालेको एउटा इक्जाम्पल, एउटा चाहिँ यो पनि हो है। तर यसमा चाहिँ के भयो त भन्दाखेरि यो हामीले एकदम बडा नागरिकता पायो भनेर बडा गर्वसाथ हामीले चाहिँ आमा छोरीले बडा खुसी भएर घर लिएर आयौँ। घर लिएर आएर अनि त्यसपछि म त फेरि राम्रोसँग आँखा पनि अहिले पनि राम्रोसँग देखाएको छैन, चस्मा लगाएर हेर्दा यहाँ पछाडि के भनेर लेखेको छ भने अझ पनि के अरे 2047 यति यतिको प्रमुख जिल्ला अधिकारीको निर्णयअनुसार सम्मानित सर्वोच्च अदालतको मिति फलानु फलानुको फैसला अनुसार जारी भनेर भनेको छ। यहाँ पछाडि एउटा लामो सानो एउटा चाहिँ लाइन एउटा राखिदिएको छ। यो नर्मली अरू तपाईँहरूको छोराछोरीहरूले गएर नागरिकता सिम्पल बाउआमा देखाएर गर्दाखेरि चाहिँ यो नागरिकतामा यो पछाडि यो एउटा डेकोरेसन चाहिँ हुँदैन। मेरोमा चाहिँ एउटा नयाँ डेकोरेसन पनि एउटा सजाएर पठाइदिनु भएको छ उहाँले है। सो अब यो नागरिकता पायो अनि यसको पनि अब हामीले अझ पनि रिट अझ कोसिस गर्दैछौँ, यो चाहिँ किन बेग्लै किसिमको नागरिकता भन्ने विषयमा। अनि मेरो छोरीहरू घर आयो, बडा खुसी भयो है, यत्रो वर्षको लडाइँपछि हामीले नागरिकता पायौँ भनेर। मेरो जेठी छोरी अहिले कानुन पढ्दैछ, अनि उसले के भन्यो भने आमा म चाहिँ त मेरो नागरिकता पाएको मेरो पहिलो मैले चाहिँ मेरो चाहिँ प्र्याक्टिस कि एउटा सिटिजन उयो चाहिँ राइट चाहिँ म चाहिँ एउटा प्र्याक्टिस गर्छु, गएर म सिम कार्ड किन्छु भन्यो। गयो खुसी भएर नागरिकता लिएर गयो, फोटोकपी दियो, फर्म भर्यो, पैसा दियो। अनि त्यसपछि कति अब यो सिम खोल्न कति टाइम लाग्छ भने एक घन्टामा खुल्छ भने। अब ऊ त बिहान त्यो फर्म भरिभरिकन ऊ कलेज गयो, एक एक घन्टामा उसले फोन चेक गर्छ, छैन आउँदैन त, बेलुकासम्म भए पनि आउँदैन त। अब घर फर्क्यो, गएपछि अनि साउजीलाई गएर भन्यो, अनि गएर के तपाईँले एक घन्टामा खुल्छ भनेको त खुलेन त, किन खुलेन त भनेर सोद्धाखेरि ए होइन तपाईँले त यहाँ त बाउको नामै लेख्नु भएको छैन अरे, नागरिकता लगेर दिइसक्यो। अब उसले भन्छ बाउको नामै छैन त्यही भएर नदिएको, यो तपाईँको फर्मै एक्सेप्ट हुँदैन। उसैले नै अब डिसिजन सुनाइदियो। अब मेरो छोरी त बल्ल कानुन पढेको, अनि बडा खुसी लाग्छ कि ए मैले कानुन पढाएर त ठिकै गरेछु क्या, मारी झपारे उसलाई त्यहाँ। अनि त्यसपछि त्यहाँनिर त्यो के अरे एक्सेप्ट गर्नु भनेर उसले गरायो, त्यति त गर्यो। अब कतिजना छोराछोरी चाहिँ कानुन पढ्न गएका हुन्छन् यस्तो नागरिकता लिने, गाउँ गाउँमा त होला नि त, यस्तो त कतिजनाले खपिरहेको होला अहिले पनि होइन। त्यो एउटा छ। योभन्दा अगाडिको कथा त्यो मिस्टर ठेगान नभएको त सायद सबैजनालाई थाहा छँदैछ होला अहिले त होइन। अब त्यसमा पनि अहिले बहस भएर के के हुँदैछ भन्ने कुरा सुनिरहेको छु। अब मैले यहाँ कुरा केमा लिएर आएँ भने अहिलेको विधेयकमा आएको कुरा पुष्ट्याइ सहितको स्वघोषणा अथवा विवरण, यसका त सबै पाटोहरू एक्सपर्टहरू साथीभाइहरूले सुनाइसक्नुभयो। म चाहिँ तल रिसिभिङ एन्डको चाहिँ म चाहिँ भनौँ न नागरिकताको एक हिसाबको एकदमै प्रत्यक्ष एउटा अनुभवी भएको कारणले गर्दाखेरि म केही केसहरू भन्छु, तपाईँहरूले चाहिँ दुईवटा चाहिँ जोड घटाउ गर्नुहोला, बुझ्नुहोला त्यसमा चाहिँ कतिको फिट हुन्छ भनेर। अहिले आउन लागेको विधेयकले यी केसहरू चाहिँ यस्ता यस्ता कथाहरू चाहिँ समेट्छन् कि समेट्दैन, तपाईँहरू आफैले यसलाई चाहिँ अनुमान लगाउन सायद मद्दत गर्छ होला भन्ने। एकजना व्यक्ति हुनुहुन्छ दिवाकर छेत्री, उहाँ अहिले 45 वर्षको हुनुभयो। अनि उहाँको एकजना भाइ पनि छ। अनि उनी थिए मेरा सानो बेलाको साथी, हामी सानै बेलाको एकदम सँगै खेल्थ्यौँ। अनि त्यसपछि उसलाई पोलियो पनि भएको थियो, त्यो कारणले गर्दाखेरि पनि हामी एकदमै नजिक भयौँ। मेरो आमा बितेको थियो र उसको चाहिँ बुवा सानै बेलामा बितेको थियो होइन, मेरो एकदमै मिल्ने साथी थियो। उसको बुवा चाहिँ सानो बेलामा सानो छोरा मतलब सानो चाहिँ भाइ भर्खर जन्मिँदा ऊ 4-5 वर्षको हुँदाखेरि बुवाले आत्महत्या गर्नुभयो। अब त्यो भनेको त्यो उमेरमा यो आत्महत्या भनेको के हो, मृत्यु भनेको के हो भनेको त्यो त बच्चालाई त केही पनि थाहा छैन, त्यो अबोध बच्चालाई। तर उहाँको आमा चाहिँ त्यतिखेर विवाह गर्ने उमेरमा 17-18 वर्षको बच्चा जन्मिने बेलामा 17-18 वर्षको भनेपछि अब त्यो बेलामा अब सोच्नुभयो भने हुन्छ होइन, पहिला पहिला त कम उमेरमा नै बिहा गर्ने चलन थियो। त्यसपछि बिहा भयो अनि बिहा भइसकिसकेपछि 1-2-4 वर्ष भयो, 4-5 वर्ष। अब तपाईँको कसो भने काठमाडौँ भन्ने ठाउँमा त कस्तो भन्दाखेरि 14 अञ्चल 75 जिल्लाबाट मान्छेहरू, यो त मेल्टिङ पोइन्ट भयो नि यो त, यहाँ त सबै किसिमका सबै ठाउँका मान्छेहरू आएर भेट हुने ठाउँ भयो। अब सुरु सुरुमा रोमान्स थियो, एकअर्कासँग धेरै कुरा सोधिन्न थियो, विश्वासमा कुरा हुन्थ्यो होइन। अब नयाँ सपना, नयाँ जिन्दगीको सपना सजाउनको लागि उहाँहरू पनि लागि पर्नुभयो होला। तर नघट्नु अप्रिय घटना घट्यो र उहाँले चाहिँ कसैलाई केही नभनिकन अचानक चाहिँ आत्महत्या गर्नुभयो। कुरो के थियो त भन्दाखेरि उहाँको बुवा चाहिँ एक्लो सन्तान हुनुहुन्थ्यो, त्यो पनि बुढेसकालमा पाएको एक्लो सन्तान हुनुहुन्थ्यो रहेछ। र उहाँको एकदमै कन्जर्भेटिभ फ्यामिली भएको कारणले गर्दाखेरि फ्यामिलीमा एक्सेप्ट, उहाँको विवाहलाई चाहिँ फ्यामिलीमा एक्सेप्ट गरिएको थिएन। किन भन्दाखेरि आमा चाहिँ राई थरको, बुवा चाहिँ छेत्री थरको पर्नुभयो ऊ बेलामा। त्यसपछि बोलचालै बन्द भएन, केही पनि नभएपछि अनि त्यसपछि उता बुवा आमा पनि बितेर गए, यिनी पनि उनलाई पनि एकदमै फ्रस्ट्रेसन भएर उहाँले पनि मेन्टल डिप्रेसनको कारणले गर्दाखेरि उहाँले सुसाइड कमिट गर्नुभयो। अब एउटा महिलाको स्टोरी भन्छु म तपाईँलाई। उहाँलाई 17 वर्षको एकजना विधवा महिला हुनुहुन्छ, उहाँको श्रीमान भर्खरै आत्महत्या गर्नुभएको छ। समाजले उठाउने औँला होइन, त तेरो कारणले गर्दाखेरि यो केटा मरेको हो भन्ने जस्ताका लान्छनाहरू खेप्दै सहँदै होइन, उहाँले त्यो एउटा बच्चालाई पोलियो भएको छ, त्यस्ता दुईवटा बच्चालाई छातीमा टाँसेर उहाँले हुर्काउने कोसिस गर्नुभयो हरेक बाटोमा। मलाई अहिले पनि भन्नुहुन्छ, भन्दाखेरि उहाँको साइकोलोजी मलाई थाहा छ क्या, कति गाह्रो कति पीडा हुन्छ भनेर। बिहान उज्यालो हुनुभन्दा अगाडि नै काममा निस्किनुहुन्थ्यो अरे, अरूको अगाडि अनुहार देखाउन नपरोस् भनेर। बेलुका कहिले मिरमिरे हुन्छ भनेर बल्ल घर फर्किनुहुन्थ्यो। बाटोमा देखिदेखि हाका हाकी अनुहारमा नै अनेक कुराहरू सुनिनु पर्थ्यो। त्यो बेला कति पीडादायक थियो होला होइन। त्यो गरेर अब त्यो भएपछि अब उहाँले चाहिँ यिनका बाबु को थिए, यिनका घर कहाँ थिए, यिनका कस्ता थिए, जुन परिवारले उनलाई एक्सेप्टै गरेको थिएन, त्यतातिर एउटा नर्मल साइकोलोजी भनेको त्यस्तो अवस्थामा त्यो बाटो अप्नाइन्छ कि वा म अब यो दुईवटा बच्चालाई कसरी हुर्काउने, यो पीडाबाट कति कति चाँडोभन्दा चाँडो कसरी बाहिर निस्किने होइन त। सो केही समयपछि उहाँले अर्को आफ्नै जातको राई केटासँग बिहा गर्नुभयो। अहिले परिवार बडा सुखमय थियो। त्यसपछि घरमा चाहिँ त्यो पीडाको कुराहरू कहिले पनि धेरै गरिएन। सो उहाँलाई हुर्काइयो। अब उहाँ अहिले 45 वर्षको भइसक्नुभयो र उहाँ मेरो यस्तो मिल्ने साथी हुनुहुन्थ्यो, उहाँको पनि बडा पीडा देखेको भएर अहिले मैले उहाँसँग विवाह पनि गरेको छु र उहाँ मेरो श्रीमान हुनुहुन्छ र उहाँको लागि पनि लडिरहेको छु। देवरको एउटा सानो बच्चा छ, उसको स्कुलमा अहिले भर्ना हुनको लागि समस्या परिरहेको छ, किन भन्दाखेरि जन्मदर्ता छैन। सिडिओले के भन्छन् भन्दाखेरि गयो सिडिओ कहाँ गयो, सिडिओले के भन्छन्, तपाईँको त नाम थर यो बाउ पत्ता नलागेको भनेर आमाको नामबाट लिन मिल्दैन नि तपाईँको त, किन भन्दाखेरि तपाईँको त बाउको थर राखेर हुर्काएको छ नि त। आमाको भनाइ चाहिँ के भन्दाखेरि यिनका बाबुले मलाई धोका दिएर कुटेर भागेर अर्को श्रीमती लिएर गएका त होइनन् नि त, यिनको बुवा बित्ने बेलासम्म पनि यिनी त मेरै थिए नि त। सो यिनी दुईजना चाहिँ मेरो श्रीमानको नासो भएको कारणले गर्दाखेरि म मेरो श्रीमानकै जात राखेर हुर्काउँछु, एउटा इमोसनल सेन्टिमेन्ट पनि हुन्छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि उनले चाहिँ छेत्री नै थर राखेर हुर्काएका दुईजनालाई। अब भन्छन् सिडिओले के भन्छन्, तपाईँले त छेत्री थर राख्नु भएको छ त, तपाईँको त बाउ पत्तो नलागेको होइन नि त। अब ठाउँ ठेगान थाहा छैन। अब यो अहिलेको विधेयकले नाम थर थाहा भएको, ठाउँ ठेगान थाहा नभएको यस्तो केसलाई समेट्छ कि समेट्दैन? किन भन्दाखेरि अघि शोभाजीले नि भन्नुभयो के अरे बाबु पत्तो नलागेको भनेपछि फलानी त बलित्कृत नै भएको हुनुपर्छ, बलित्कृत भएन भने अब उनले नपाउने भनेपछि यो कानुन चाहिँ यो कानुन हामीलाई के काम भन्ने कुरो भयो। दोस्रो यस्तै यस्तै किसिमको भन्छु, एकजना नानी हुनुहुन्छ, उहाँको नाम चाहिँ अहिले नभनौँ, उहाँको आमा चाहिँ सुत्केरीलाई स्याहार्ने काम गर्नुहुन्छ, सुत्केरीको बेलामा तेल लगाउने, मालिस गर्ने होइन, पढे लेखेको हुनुहुन्न उहाँ होइन। अनि धेरै अब उहाँको पहिला चाहिँ तिनी महिलाको पहिला अर्कैसँग विवाह भएको थियो, त्यो विवाहबाट दुईटा सन्तान पनि भएको हो, तर त्यो श्रीमानले चाहिँ बडा चाहिँ अत्याचार गर्ने भएको कारणले गर्दाखेरि त्यो श्रीमानसँग बस्न नसकेर त्यो दुईटा छोरा लिएर भागेर काठमाडौँ आएर बस्ने क्रममा चाहिँ उनले अर्को एकजना व्यक्ति भेटे जसको चाहिँ श्रीमती बितिसकेका थिए। अनि बितिसकेको श्रीमतीकोबाट पनि दुईटा छोरा थियो उनको। अनि त्यस्ता व्यक्तिसँग भेटेर उनीहरू दुईजनाको विवाह भयो। अनि विवाह भएपछि एउटा छोरी जन्मियो। अब कतिजना भयो त सन्तानभन्दा 5जना भयो, यतापट्टि 2जना भयो, उतापट्टि 2जना भयो, अब अहिले नयाँ सम्बन्धबाट एकजना भयो, 5जना भयो। अब त्यही क्रममा चाहिँ बिस्तारै चाहिँ पछि चाहिँ के भयो त भन्दाखेरि पछि हुँदै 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 गर्दा अब त्यही त हो नि, सम्बन्ध भन्ने कुरा चाहिँ त कतै पनि पत्थरकी लकिर भन्ने जस्तो त हुँदैन, उनीहरूको पनि मन मिलेन। त्यसपछि उनीहरू पनि अब अलिकति फाटो हुँदै गयो, उहाँहरूले चाहिँ आफूसँग सँगैसँगै बस्न सक्नु भएन, उहाँले छोडेर हिँड्नुभयो, बित्नुभयो उहाँको बुवा, अहिले बितिसक्नुभयो। अब तिनी जो महिला जो पढे लेखेको हुनुहुन्न, उहाँसँग त्यो बच्चा बिचरा बच्चाले बाउको बारेमा सोध्यो भने उहाँले कानुन बुझ्नुहुन्न, उहाँ त इमोसनल भएर गाली गर्न तथा नाम गाली गर्न सुरु गर्नुहुन्छ। अब उहाँले चाहिँ उहाँलाई त्यो उयो मजा, त्यो बिचरा बच्चा कता जाओस् न बाउ खोज्न। अब उसले भन्छ, आमा चाहिँले भन्छ कतै पाटनतिरको थियो, पाटन भने त ठुलो सहर ठाउँ छ नि, कतै पाटनतिर अब कता जाने, को कोलाई एक एकजनालाई समात्दै त्यो बच्ची बिचरा 18 वर्षको बच्चा को ऊ पो अलिकति एउटा संस्थाले उसलाई सहयोग गर्यो, दुई चार अक्षर पढ्यो, ऊ वाइज भयो। तर आमा त अझै पनि सुत्केरीको त्यो काम गर्दै हिँडिराख्नु भएको छ। आमा र छोरी पनि अझ सँगै बस्ने अवस्था छैन, किन भन्दाखेरि आर्थिक रूपमा त्यति सहयोग गर्ने अवस्थामा आमा पनि छैन। सो यस्तो अवस्थामा त्यो विधेयक अहिले आउन लागेको बाबु पत्तो नलागेको, किनभने छोरीले बाउको थर राखेर हुर्किने कि अब आमाको थर राखेर हुर्किने। अब यस्तो अवस्थामा जो बाबु साँच्चै नै पत्ता लागेको छैन तर भन्न सक्ने अवस्थामा छैन तर नेपाली हो, अब यिनीहरूलाई चाहिँ समेटेको छ कि छैन। अर्को कुरा छ, यहाँ एफडब्लुएलडीमै एकजना म्याडमसँग, हाम्रो सुषमा म्याडमसँग कुरा गर्दै गर्दाखेरि एउटा केस अगाडि आएको थियो, त्यो पनि मलाई बडा इन्ट्रेस्टिङ लागेको थियो। त्यसमा के भनेको थियो भन्दाखेरि कार्पेट फ्याक्ट्री, अब काठमाडौँमा त विभिन्न किसिमको कल कारखाना हुन्छ, कुनै कार्पेट फ्याक्ट्री कुनै कस्तो फ्याक्ट्री, यो केस चाहिँ कार्पेट फ्याक्ट्रीमा एकजना व्यक्ति थिए माइला भन्ने, माइला तामाङ। अब हाम्रो यहाँ बोलाउने नाम त माइला, काइला, काले, गोरे होइन, यस्तो नाम हुन्छ, नागरिकमा अर्कै नाम हुन्छ। अब तिनले एकजना त्यहाँ केटी मन पराए, उनीहरूको अब चाहिँ आर्थिक अवस्था यस्तो ठुलो भयङ्कर बिहा गर्ने थिएन, उनीहरूसँगै बसेर ल बिहा भयो भनेर मनले मानेर एउटा घरमा बस्न सुरु गरे। महिला गर्भवती भइन्, उनी छोडेर हिँडे। अब उनी हिँडे कतातिरको महिला हो भन्दा पूर्वतिरको भने पूर्वमा महिला कति कति, अब कुन चाहिँ महिला खोज्न जाने? अब तामाङ हो भन्ने थाहा छ, उसले बच्चालाई पनि तामाङै भनेर हुर्काए। हाम्रो यहाँ नेपालमा कस्तो खालको चलन छ भन्दाखेरि बाबु पत्तो नभएको भनेको कलङ्किनी पनि हो कि। सो म त कलङ्किनी होइन नि त, मेरो त बाउको, मेरो बच्चाको बाउको तामाङ हो जात थाहा छ नि त मलाई, भनेपछि उसले तामाङ भनेर राखेर हुर्काए। अब त्यो उनलाई पनि अब सिडिओले प्रश्न गर्ने भयो कि तिमीले तामाङ राखेको छौ त बच्चाको त, भनेपछि नाउँ थर थाहा छ, ठाउँ ठेगान थाहा छैन। यो बाबु पत्तो नलागेको भनेर एउटा भेग शब्द राखेर यसले चाहिँ निम्ताउन सक्ने चाहिँ समस्याहरू अरू के के हुन सक्छन्, यसमा पनि जानु जरुरी छ जस्तो लाग्छ। त्यसपछि के भयो त भन्दाखेरि अस्ति भर्खर हिजोसम्म चाहिँ यो हाम्रो यो नागरिकताको बहस नआउन्जेलसम्म पुरुषको चाहिँ नागरिकताप्रतिको होल्ड अलि माथि नै थियो। आमाको नाम भन्दै नभनिकन पनि गएर पुरुषले यो मेरो बच्चा हो भनेर लिएर गएपछि उनले चाहिँ नागरिकता पाउने, जन्मदर्ता गरिदिने बडा उयो। एकजना अहिले अस्ति भर्खरै हो केस हो, मैले लिएर गएँ उहाँलाई यही वडा नम्बर 3 मा। आमा चाहिँ वैदेशिक रोजगारीको कारणले गर्दाखेरि बाहिर हुनुहुन्छ अहिले होइन, नागरिकता पासपोर्ट उहाँहरूसँगै नै छ। अब बुवाले चाहिँ के भन्यो भन्दा मेरो छोरीको चाहिँ अब जिल्ला स्तरीय दिने बेला भयो, अब जन्मदर्ता त गरिदिनु पर्यो, अब किनभने नेपालीको त्यही हो भाग्य, वैदेशिक रोजगारीमा गएपछि त तुरन्तै आउने कुरा आउँदैन, वर्ष 2 वर्ष 5 वर्ष 6 वर्ष बाहिरको बाहिरै छन् उनी। त्यसपछि यहाँनिर मलाई भन्न आउनुभयो उहाँले, अनि मैले चाहिँ ल तपाईँ त बुवा त हुनुहुन्छ नि त होइन, बुवा भएपछि त के समस्या पऱ्यो भने म पनि बडा कन्फिडेन्टका साथ बुवा र छोरीलाई साथ लगाएर लिएर गएँ। लिएर गएपछि उहाँले के भन्नुहुन्छ भने अब तपाईँहरूले समानता खोज्नु भयो होइन, तपाईँले समानता खोज्नु भएन, आमा नभई हुँदैन, अब यहाँ आमा उपस्थित गराउनुहोस्, आमा मात्र उपस्थित गराएर हुँदैन कि खोप लगाएको कागज धरी लिएर आउनुहोस्। समानता, उहाँहरूको समानता त्यस्तो खालको समानता रहेछ है उहाँहरूले बुझ्नु भएको। अब त्यो समानता कस्तो किसिमको समानता आउनु खोज्या हो मैले बुझिनँ। बुवालाई लिएर गइरहेछ, बुवाले भनेछ मेरो श्रीमती यो हो, सबै भएभरको अरू कागजपत्रहरू सबै देखाइसके।
देखाउँदा देखाउँदै के भन्छ, होइन आमा त यहाँ उभिनै पर्छ। यस्तो किसिमको समानता साँच्चै नै हामीले खोज्या हो र होइन? यो अहिलेको विधेयकले यसलाई झन् जटिल बनाउन खोजेको कि यसलाई सहज गराउन खोजेको? त्यसपछि अघि कुरो भयो विदेशमा गएर हाम्रा छोरी चेलीहरूले चाहिँ पेट बोकेर आउँछन्, त्यो पनि अझ म सभ्य भन्छु कि शब्द भन्ने हो भने नि सिधै भन्न खोज्नु भएको उहाँहरूले के भन्दाखेरि उहाँहरूले के देख्नुभएको छ भने हामी महिलाहरू पोटेन्सियल प्रस्टिट्युट्सहरू हौँ भन्न खोजेको त्यही हो नि त। पोटेन्सियल प्रस्टिट्युट्सहरू हौँ, हामीले त्यो स्वीकार्न पर्ने जस्तो बाध्यता जस्तो हामी त्यति भन्दाखेरि पनि हामी के अहिलेसम्म पनि हाम्रो रगत उम्लिँदैन र भन्ने मेरो प्रश्न हो। किन भन्दाखेरि अहिले पनि उहाँहरूले जुन किसिमका नियमहरू लिएर आएर हामीमाथि चाहिँ बोध गराउने चाहिँ कोसिस बडा पेन हुन्छ के यो सुनेर। अझ यसैलाई नै लबिङ गर्ने अगाडिको शीर्ष स्थानमा चाहिँ फेरि महिलाहरू नै हुनुहुन्छ भन्दाखेरि त्यो जस्तो पीडादायक र त्यो जस्तो शर्मनाक कुरा चाहिँ अरू के हुनसक्छ। वैदेशिक रोजगारीकै कुरामा एउटा कथा भन्छु तपाईँहरूलाई। चितवनको कुरा हो यो। श्रीमान श्रीमती बडो एकले अर्कालाई बडा माया गर्ने, घर जग्गा सबै भएको, दुईटा छोरा भएको। अनि श्रीमानको चाहिँ अचानक क्यान्सर भयो भन्ने खबर आयो। क्यान्सरमा चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ उसलाई इलाज उपचार गर्न कति पैसा खर्च हुन्छ भनेर त्यो गाउँमा त्यो ठाउँमा गएर उनीहरूले सकेको जति इलाज गर्यो, सबै भएभरको घर जग्गा सबै बेचिसकिसकेपछि अब उनीहरूसँग केही पनि बाँकी रहेन। केही पनि बाँकी नरहिसकिसकेपछि अब एकजना यस्तै एजेन्टले आएर उसलाई के भन्यो भन्दाखेरि तपाईँले तपाईँको श्रीमानलाई बचाउनु हो भने तपाईँ वैदेशिक रोजगारीमा जानु, फलानु फलानु ठाउँ जानु, यति यति धेरै बडा पैसा कमाउँछ। हुन्छ, बिचरा ऊ गयो, आफ्नो श्रीमान आफ्नो दुईटा छोरा रुँदै गई यहाँबाट। के आशमा भन्दाखेरि मैले मेरो श्रीमानको जिन्दगी बचाउन सक्छु, इलाज गर्न सक्छु, मेरो दुईटा बच्चालाई मैले हेर्न सक्छु भन्ने आशमा ऊ गइन् विदेशमा। उनलाई एउटा के अरे उयसमा पनि राख्यो, के अरे यो घरमा घरेलु कामदारको रूपमा। अनि त्यहाँ चाहिँ महिलाको त्यहाँ यो अरब कन्ट्रीमा यस्तो हुँदो रहेछ, महिलाको अलग्गै कम्पार्टमेन्ट, लोग्ने मान्छेको अलग्गै कम्पार्टमेन्ट। सो उसलाई त झन् कन्फिडेन्ट भयो, ल म त वाइफपट्टिकोमा बस्ने रहेछ, यसरी काम गर्नुपर्ने रहेछ भनेर मजाले काम गर्थे। बिहानदेखि लिएर बेलुकासम्म यति जितोड काम गराउने रे भन्दाखेरि कि साध्यै छैन क्या उसलाई। अनि बेलुका राति सुत्न जाने बेलामा उसलाई एक ग्लास दुध चाहिँ साउनीले दिने रहेछ। अब त्यो एक ग्लास दुध मजाले खायो गयो, यस्तरी बेहोस हुने गरिकन सुत्ने पऱ्यो। त्यो दुधमा चाहिँ औषधि मिसाइने हुने रहेछ, साउनीले औषधि, निदको औषधि हालेर। त्यसपछि जब ऊ सुत्न गइसक्छ अनि साउजीलाई उसको कोठामा पठाउने रहेछ। हरेक दिन हरेक दिन हरेक दिन हरेक दिन गर्दा गर्दा उसको चाहिँ पेटमा बच्चा बस्यो। पेटमा बसेको बच्चा बसेको सिम्टम उसले देखाउने बित्तिकै साउनीले उसलाई घरबाट निकालिदियो, पासपोर्ट पनि छैन। अब ऊ गर्भवती भई बाटोमा त्यहाँ भौतारेर हिँड्दाखेरि केही नेपाली साथीभाइहरूले भेटेर बडा गाह्रो अवस्थामा उहाँलाई गरेर त्यहाँ चाहिँ त्यहीको एम्बेसीहरूमा यताउता गरेर पासपोर्ट बनाएर त्यो प्रोसेस गर्न पनि आजको भोलि हुँदैन, बडा समय लाग्छ त्यो प्रोसेस आइपुग्ने बेलासम्म। त्यसपछि गरेर ऊ नेपालमा आउने बेलासम्ममा उसले चाहिँ यो एबोर्सन गर्ने बेला चाहिँ समय चाहिँ कटिसकेको अवस्थामा ऊ नेपाल आइपुगी। ऊ नेपाल आइपुगी। अब उसको मन, उसको माया, उसको प्रेम त उसको त गाउँमा छ, उसलाई पर्खेर बसिरहेको छ। उसको श्रीमान मर्ने अन्तिम अवस्थामा छ, काठमाडौँमा छु। काठमाडौँमा आइपुगेर पनि ऊ उसको गाउँसम्म जान सकेको छैन। ऊ फोनमा रुन्छ, आऊ तिमी केही हुँदैन, म तिमीलाई स्वीकारेपछि केही पनि हुँदैन भनेर भन्छ श्रीमानले। ऊ गाउँ जान सक्ने अवस्थामा छैन, किनभने गाउँको समाज त श्रीमान मरेपछि त गाउँको समाजमा त ऊ उभिनु पऱ्यो नि त। त्यसपछि ऊ जान सकेन, जान सकेपछि उसले लास पनि भेट्न सकेन श्रीमानको। उसले यहीँ बच्चा जन्माई, बच्चा जन्माएपछि जब ऊ गाउँमा गयो त्यहाँनिर सबैजनाले उसलाई लान्छना लगाएर उसलाई चाहिँ त्यहाँ बस्नु नसक्नु भएपछि ऊ फर्केर आयो, त्यो बच्चालाई फेरि सम्हाल्यो। अब भन्नुहोस्, त्यो महिलाले जब रेमिटेन्स कमाएर नेपालमा पठाउँछ, नेपाल ब्याङ्कले यहाँनिर भन्छ कि हामीले यो वर्षमा चाहिँ यति यति रेमिटेन्स कमायौँ भनेर भन्छ नि, त्यसमा आधा त महिलाको पनि त योगदान रहेको छ। महिलाको योगदान मात्र होइन, यदि उहाँहरूले जुन अघि मैले भने नि कि हामी पोटेन्सियल प्रस्टिट्युट हौँ भनेर यदि हामीहरूलाई चाहिँ उहाँहरूले चाहिँ इम्पोज गर्न लगाइराख्नु भएको छ भने यसरी पोटेन्सियल प्रस्टिट्युसनतर्फ धकल्नको लागि त र त्यहाँबाट रेमिटेन्स कमाएर यहाँ मस्ती गर्नको लागि र यहाँनिर चाहिँ तपाईँको चाहिँ मैले यति अचिभ गरेँ भनेर जुन देखाउँदै उहाँहरू हिँड्नुहुन्छ, त्यो के को पैसा हो भनेर मानौँ त हामी? त्यसो भए त्यसको जिम्मेवारी हामीले लिनु पर्दैन।
हाम्रा छोरीहरू होइनन्। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जेनोफोबिया भन्ने कुराहरू चाहिँ उहाँहरूले बडा इमोसनल ढङ्गले बच्चाहरूलाई कथा भनेको जस्तो गरेर, हेर्नुहोस् त यहाँ यत्रो ठुलो देश छ, यहाँ यति सङ्ख्या छ, यति जनसङ्ख्या छ, यति बच्चालाई एकादेशमा भनेको कथा जस्तो भनेर भुलाइराख्ने जुन हाम्रो यो परम्परा चलिआएको छ। हेर्नुहोस् न, नागरिकता भन्दाखेरि एउटा शब्द छ, तर नागरिकतालाई कति रूपमा चाहिँ हामीलाई चाहिँ के के कारणले गर्दाखेरि चाहिँ नागरिकतामा डिस्क्रिमिनेसन भइरहेको थियो त भन्दाखेरि तपाईँको जातीय रूपमा थियो, क्षेत्रीय रूपमा थियो, जियोग्राफिकल कारणले गर्दाखेरि जातीय रूपमा मधेस भनेर काट्ने अथवा हिमालको भनेर अर्कै। मेरो अनुहार हेर्दाखेरि म सिडिओ कार्यालय जाँदाखेरि सिधा सिधै मेरो बुवा यहाँ श्री 5को सरकार हुँदाखेरि जागिरे हुनुहुन्थ्यो, शिक्षा मन्त्रालयमा जागिरे हुनुहुन्थ्यो, मेरो आमा शिक्षिका हुनुहुन्थ्यो होइन। म लमजुङको गुरुङको छोरी हो अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि, तर म जतिखेर पनि म सिडिओ कार्यालयमा जान्छु मेरो अनुहार हेरेर के भन्नुहुन्छ, तपाईँ त दार्जिलिङै हो भन्छ। म कसरी दार्जिलिङ, जब कि आजको दिनसम्म म दार्जिलिङमा खुट्टा नि टेकेको छैन, तर उहाँहरूले मलाई डिसिजन सुनाइदिनुहुन्छ म दार्जिलिङै हो भनेर। यस्तो खालको जेनोफोबिया छ हामीसँग। अहिले आएर चाहिँ संविधानले बडा दुःख गरेर भए पनि के गरेर पनि के कुरा त अचिभ त गरेको छ, यसलाई प्राप्तिका लागि कुराहरू जन्मको आधारमा नागरिकता पाइसकेकाहरूले यस्तो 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 गरेर चाहिँ अब पाउन सक्छ भनेर बाटो पनि खुलाइदिएको छ, अबको यो अङ्गीकृतको पनि खुलाइदिएको छ। तर यहाँ के देखिएको छ भन्दाखेरि महिलाको हकमा चाहिँ बोलिदिने कोही पनि भएन। हाम्रो पछाडि मधेसी राजनीतिज्ञ पार्टीको जस्तो पावरफुल फोर्स पनि भएन होला सायद। गिटी कुट्ने बिचरा आमाले कहाँबाट लिएर आउँछ त्यस्तो फोर्स, होइन? सो त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। हामी अझै पनि भन्छौँ, सबैजना ठाउँ सबै ठाउँमा भन्छौँ, हाम्रो चाहिँ यहाँ वंशको आधारमा नागरिकता दिन्छ, यो पहिला हटाउँ कि यो शब्द भनौँ, यो वंशको आधारमा नागरिकतै होइन। यो वंश भने के हो त? हामी जस लिस र जस कुनी के कुनी के भन्छौँ हामी, होइन? यी सबैमा आधारमा नागरिकता दिएकै होइन। हामीले यति नै भन्नुपर्छ, हामी लिङ्गको आधारमा मात्र नागरिकता दिएको हो भनेर भन्नुपर्छ क्या हामीले, होइन त? होइन भने वंश भन्ने बित्तिकै आमा पनि हुन्छ बाउ पनि हुन्छ भन्ने कुरा त सारा संसार जग जाहेरै छ नि भाइ। वंशमा आमा कसरी माइनस भयो मैले त्यो बुझ्दैन। त्यसलाई हामीले वंशको आधारमा नागरिकता दिएको छ भनेर क्लेम गर्नु नै बेकारको कुरा हो, यो रङ इन्टेन्सन हो, यो हुँदै होइन। यो यसबाट पहिला हामी क्लियर हुनुपर्छ, यो हामी लिङ्गको आधारमा मात्र दिइरहेका छौँ हामीले, यो कुरा चाहिँ बुझ्न जरुरी छ भन्दै म यति भन्दै अहिले भएको विधेयकमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू चाहिँ अझ हामीहरूलाई सहयोग गर्नु हो, अझ यसलाई अझ अझ अगाडि चर्काउनुको लागि चाहिँ मद्दत गरिदिनु हुनेछ।